13 दिनको छोरी टिपेर हिँडेको हो। त्यसपछि पशुपतिमा 2 वर्ष बसेँ।
त्यो बिचमा तपाईँसँग सम्पर्कमा हुनुभएको थियो,
म 2 वर्ष पशुपति बसेँ, भिख मागिनँ बाबु, कहिले पनि भिख मागिनँ।
माग्नुपर्ने अवस्थामा पुग्नुभयो।
पशुपतिमा बसेँ, बसेको हो। तर त्यो दिन 13 दिनको दिन सुत्केरी त्यो 100 रुपियाँले खाना खाएपछि भोलिपल्टदेखि म काम खोज्न हिँडेँ। आज काम गरेँ अनि भोलि एक दिन काम गरेपछि एकदम ब्लिडिङ भयो मेरो, एकदम धेरै ब्लिडिङ भयो। भएपछि त्यहाँ इन्डियन हुनुहुन्थ्यो ठेकदार,
20 वर्ष भयो तपाईँहरू दुईको बिछोड भएको।
भइसक्यो।
तपाईँले चाहिँ मेरो पूर्व श्रीमान सम्पर्कमा आउनुभयो, मसँग बोल्नुभयो भन्नुभएको थियो।
हजुर हजुर हजुर,
के हो यो सत्य थियो कि या भिडियो मात्रै बनाउनु भएको थियो, के हो?
सत्य नै हो। जुन बेला मलाई जरुरत थियो, चाहिएको थियो, त्यो बेलामा काम नलागेको मान्छे म। अहिले त चाहिने रहेछ नि त, खोजी त हुँदो रहेछ नि त। म उसको नाम पनि सम्झिन चाहन्न, भेट्न त धेरै परको कुरा। पसिना बेच्नको लागि शर्माइराख्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
ओहो,
मेरो योग्यता अनुसारले मलाई एकदम पर्फेक्ट बसेको छ। 40 जना केटी हुनुहुन्छ, 12 जना केटा हुनुहुन्छ, 52 जना हुनुहुन्छ।
ए 52 जना।
हजुर,
ल है, कस्तो खुसीको कुरा। सबै नेपालमै आत्मनिर्भरतामा हुनुहुन्छ है।
म जस्तै दिदीबहिनीहरू धेरै हुनुहुन्छ।
त्यो के थियो तपाईँको बिछोडै हुनुपर्ने अवस्था बन्यो?
यस्तो पिट्ने के, सानो केटाकेटी नै त थिएँ नि, डर लाग्ने कि, एकदमै डर लाग्ने। पैसाले खुसी सबैजना छैनन् बाबु। हो, आवश्यकता हो, चाहिन्छ पैसा, तर पैसाले खुसी नहुने कुराहरू पनि, किन्न नमिल्ने कुराहरू पनि धेरै छन् नि त। मसँग अहिले छ पैसा, मलाई पुग्ने छ, तर म एक्लो छु नि त। फेरि एक्लो भन्नाले केटाकै साथ चाहिन्छ भन्ने छैन है, तर जरुरी पनि छ नि त।
छैन, छ।
म बिहा गरेँ भने कन्ने केटासँगै गर्छु, कन्ने केटासँगै गर्छु बाबु, यो लेखेर राख्नुहोस्। मैले सोसियल मिडियामा आएर भनेको छु, गरेँ भने जोसँग गरौँ गर्छु, कि गर्दै गर्दिनँ, गर्दै गर्दिनँ। किन गर्नु पर्यो मलाई अब? मेरो छोरीको म छोरी भएर जन्मिन चाहन्छु। अर्को जन्म मैले कास मलाई कुनै पुण्य गरेछु र मैले पाएँ भने म मेरो छोरीको बच्चा भएर जन्मिन चाहन्छु।
आज निशा दिदीसँग म छु। दिदीको चर्चा चाहिँ सामाजिक सञ्जालमै बढी सुन्न पाइन्छ, देख्न पाइन्छ। अझ माया र मसलाले दिदीको चर्चा छ। कस्तो बित्दैछ दिदी जिन्दगी?
नमस्ते सबैजनालाई। त पहिला सरमा एकदम राम्रो छ, राम्रो चल्दैछ, जिन्दगी चलाउँदैछु, अगाडि तान्दैछु। अब धक्का मार्ने काम मेरो बच्चाबाट हुँदैछ। हेरौँ आगामी दिनहरूमा के के हुनेछ।
ओके, अहिले अब हजुरको मैले सुरुवातमै भनिहालेँ, चर्चा मान्छेको आफ्नो आफ्नो तरिकाले हुन्छ। हिजो तल्लो तहबाट आज माथिल्लो तहसम्म पुग्दा तपाईँको दिनमा कतिसम्म चाहिँ मसलाहरू बिक्री हुन्छ? त्यहाँबाट सुरु गरेँ अलिकति राम्रो बिजनेसबाट, अनि सङ्घर्षको कुरा जोडौँला।
एकदम राम्रो छ, एकदम राम्रो हुन्छ, एकदम धेरै।
राम्रो हुन्छ। सबै हजुरकैमै सेल हुन्छ कि अरू कुनै अब मार्टहरूमा पनि जान्छ तपाईँको सामान?
माटहरूलाई दिन अहिले सकेका छैन, सायद दिनै सकेका छैन, क्लाइन्टहरूलाई नै पुऱ्याउन सक्दिनँ।
ए दिनै सके होइन?
हाम्रो सामानको लागि 2 दिन जति वेट गर्नुपर्ने हुन्छ।
ए हजुरसँग अर्डर गरेको नि दोस्रो दिनमा बल्ल पाइयो पालो।
हजुर हजुर, पाइँदैन तुरुन्तै। हजुरहरू जानुभयो भने नि बनिराखेको प्रोडक्ट पाउनुहुन्न, अलरेडी हाम्रो क्युमा बस्नुपर्ने हुन्छ, 2 दिन चाहिँ वेट गर्नुपर्ने हुन्छ। बनाइराखेका छौँ, राम्रो छ, धेरै राम्रो छ।
ओके, कस्तो राम्रो कुरा सुन्न पाइयो। नेपालमै पनि केही हुँदो रहेछ नि है, हामी नआँट्ने अनि नहुने।
यस्तो हो, यो सानो काम हो, यसले हामीलाई लाज हुन्छ भनेर जब हामीले ठुलो मान्छे पल्टिन खोज्छौँ नि, त्योबाट हामीले सक्सेस नभएको हो कि जस्तो पनि लाग्छ होइन।
ओहो
किनभने मेरो क्यापेसिटी भनेको सानै थियो, मैले सानोबाटै लाज नमानिकन सुरु गरेँ, राम्रो भयो।
ओहो, अच्छा,
मेहनत गर्न हो, पसिना बेच्नको लागि शर्माइराख्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
ओहो,
मेरो योग्यता अनुसारले मलाई एकदम पर्फेक्ट बसेको छ, एकदम ह्याप्पी छु।
ओके।
अहिले त छोरीले पनि साथ दिनुहुन्छ तपाईँलाई है?
एकदम धेरै।
है, छोरीले आफ्नो बिजनेस पनि सुरु गर्नुभएको थियो, ब्युटी पार्लरै छ उहाँको।
हामीले सँगसँगै गरेको। हजुर।
उहाँले पनि पुरै शाखा खोल्ने यताउता गरिसक्नुभयो है?
हजुर, 4वटा छ।
4वटा।
हजुर।
ओहो, कस्तो राम्रो गुड न्युज है। यो आत्मनिर्भरता भन्ने कुरा चाहिँ तपाईँबाट सिक्नुभयो होला नानीले नि।
नानीले चाहिँ त्यही भन्छ, सानैदेखि देख्यो सबै कुराहरू स्कुलको मात्रै पढाइले हुँदैन, ट्राई पनि चाहिन्छ। हामीले देखेको भन्दा भोगेकोले धेरै छिटो पढ्न सकिन्छ। जिन्दगी हो, पढ्ने क्रम जारी हुन्छ। कोही किताबले पढ्छ भने कोही भोगाइले पढ्छ।
हो त।
मैले किताब पढ्न पाइनँ, मैले भोगाइ पढेको हो र पढ्दैछु र आगामी दिन पनि पढि नै रहनेछु जस्तो लाग्छ।
तपाईँ यो अहिले सार्कमा जानुभयो कि नै?
म गइनँ, मलाई कतिजनाले जानु चाहिँ भन्नुभएको थियो।
सार्कमा भाग लिनुभयो?
कति कुराहरू नलेज त बटुल्न जरुरी हो, तर के मिलेन अहिलेसम्म चाहिँ गएको छैन। अब आगामी दिनमा के हुन्छ
अर्को सोमा जान सक्नुहुन्छ होइन? त्यो त सिद्धो जस्तो लाग्छ मलाई सार्क त होइन है।
हेरौँ के हुन्छ। हजुर हजुर
मैले चाहिँ कतिपयले चाहिँ जस्तो घरेलु काम गरिरहनु भएका हो, अझ यो उद्योग घरेलु उद्योग खोलिरहनु भएकाहरूको लागि प्रोत्साहन थियो, तर मैले जानुभयो कि भनेर सोधिहालेँ।
हजुर हजुर।
त्यो बाहेक अब तपाईँले फेरि इनफ छ, बिजनेस कसैले गरिदिइहालोस् भन्ने पनि छैन होइन? हजुरले कतिबाट सुरु गर्नुभएको थियो?
मैले बिजनेस सुरु गर्दा 3000देखि 5000को अन्तरालमा गरेको हो।
3000देखि 5000को अन्तरालमा।
हजुर हजुर हजुर।
अहिले तपाईँको अलराउन्ड कति कति जति भयो होला?
करोडौँमा छ हाम्रो लगानी नै, करोडौँमा छ अहिले
बा, करोडौँ लगानी हजुरको अहिले छ।
छ। हजुर,
त्यो सबै तपाईँको सिङ्गल लगानी हो, अरू कसैले गरेको होइन।
मेरो सिङ्गल लगानी हो, होइन मेरो मात्रै हो।
तपाईँले त्यो लगानी पश्चात घर पनि किन्नुभयो।
अब किन्दैछु
अहिले बसेको घर तपाईँको हो कि नै?
आफन्तको हो।
ए आफन्तको हो?
हजुर
ए तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो आफन्तको घर अब किन्दै हुनुहुन्छ।
हजुर हजुर।
कुन ठाउँमा किन्दै हुनुहुन्छ?
अब यतैतिर नजिकै हुन्छ होला, आफू बसेको छेउछाउ नै किनेर त्यसलाई चाहिँ गोदाम बनाएर आफू चाहिँ अलिकति बाहिर बस्ने हो कि आफ्नो पर्सनल लाइफ भएन होइन, त्यो भएर चाहिँ अलिक बाहिर निक्लिने हो भन्ने ट्राईमा चाहिँ छु। हेरौँ।
तपाईँ आफै बनाउनुहुन्छ अहिले पनि मसला है प्राय?
एकदम म आफै नै बसेर बनाउँछु।
अनि तपाईँले बनाएको त भइगयो, तपाईँले स्टाफ कतिजना राख्नु भएको छ?
50 जना छन्,
50जना है। अहिले 50जना दिदीबहिनी हुनुहुन्छ म्याक्सिमम्।
सबैजना दिदीबहिनी हुनुहुन्छ, एक दुईजना दाजुभाइ पनि हुनुहुन्छ। अब
बापरे बा, नेपालमै 50जनालाई रोजगारी दिएर
40 जना केटी हुनुहुन्छ, 12 जना केटा हुनुहुन्छ, 52 जना हुनुहुन्छ।
ए 52जना।
हजुर,
ल है, कस्तो खुसीको कुरा। सबै नेपालमै आत्मनिर्भरतामा हुनुहुन्छ है,
म जस्तै दिदीबहिनीहरू धेरै हुनुहुन्छ।
कस्तो गुड न्युज। अहिले सबैजना खुसी पनि हुनुहुन्छ
एकदम मलाई त अहिलेसम्म देख्दा ह्याप्पी नै देख्छु। हजुरसँग हामी एकदम ह्याप्पी छौँ भन्नुहुन्छ।
उहाँहरू। मैले सुनेअनुसार चाहिँ तपाईँसँग जागिर गर्नेहरू आजसम्म कोही पनि छोडेर जानु भएको छैन अरे भन्ने सुनेको।
एक दुईजना चाहिँ जानुभएको छ। कस्तो पनि हुँदो रहेछ भने यो बिजनेस लाइन भनेको बुझ्नलाई मात्रै आउने राम्रो मात्रै मान्छे होइन, अलिकति स्वार्थी मान्छेहरू पनि पाइँदो रहेछ। अब सबै किसिमका मान्छेहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने रहेछ क्या। हजुर
अहिले तपाईँसँग जति हुनुहुन्छ पुरानै स्टाफहरू हुनुहुन्छ भनौँ न, अझ नि
हजुर हजुर हजुर।
तपाईँले नै सिकाउनु भयो सबैलाई।
सबैलाई मैले नै क्लास दिए हो,
कतिपय त त्यहाँबाट निस्केर जानेहरू नै खोलिसक्नु भयो होला है।
खोल्नु भएको छ।
यो त राम्रो कुरा हो, किनभने तपाईँले त्यो आत्मनिर्भरता सिकाइरहनु भएको छ कि महिलाहरू आज तपाईँले तलब दिएर राखिरहनु भएको छ, कतिपय व्यावसायिकतामा ढल्किरहनु भएको छ।
हजुर
यो गुड न्युज हो।
हजुर
र आज केही गर्दैन भन्नेहरूलाई पनि केही गर्न सकिन्छ भनेर आज माया र मसला भन्ने त्यो प्रोडक्ट, यो लोगो यति धेरै पपुलर भयो नि, यो त तपाईँको कारण हो नि त।
हजुर हजुर।
कसले सोचेको थियो यो नाम चाहिँ?
मेरो छोरीले
छोरीले सोचेको नाम है, माया मसला, माया मिसिएको मसला होइन त?
र मसला। हजुर, हामीले वितरण गरेको जुन हाम्रो स्नेह, माया, विश्वास, हामीले जस्तो खान्छौँ त्यस्तै उहाँहरूलाई नै वितरण गरेछौँ, त्यही हिसाबले चाहिँ हामीले नाम राखेको हो।
हो त।
यो जस्तो सुरुमा चाहिँ आफ्नो लागि बनाउनुहुन्थ्यो?
होइन, कस्तो हामीले आफ्नो लागि भन्दा पनि मैले सोसल मिडियामा आएर बिजनेसै गर्ने हिसाबले बनाएको हो, तर भिन्नै किसिमको काम गरौँ न। अहिलेसम्म पैसा दिएर पनि सबै प्योर, राम्रो, शुद्ध, सफा किनेर खान पाइँदैन। हामीले अलिक हेल्दी खाना खानको लागि आफै घरमा बनाउनु पर्छ। बाहिर खाएपछि कुनै न कुनै प्रडक्ट मिसिएकै हुन्छ भनेर चाहिँ मैले यो बिजनेस सुरु गरे हो। मेरो बट्टाहरूदेखि लिएर मोलेर पखालेर मात्रै युज गर्ने यो चाहिँ मैले ल्याएको हो, म हो फर्स्ट।
हो, ओके, कस्तो राम्रो कुरा आयो। अब म तपाईँको स्टोरी है जे हो त्यो कुरा आज खुलाउँ है। केही दिन अगाडि मैले टिकटकमै हो है त्यो भिडियो देखेको, एउटा हजुरले भिडियो हाल्नु भएको रहेछ।
के होला?
म तपाईँको अलिकति फलोवर्स पनि भएको हिसाबले तपाईँले चाहिँ मेरो पूर्व श्रीमान सम्पर्कमा आउनुभयो, मसँग बोल्नुभयो भन्नुभएको थियो।
हजुर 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 हजुर,
के हो यो सत्य थियो कि या भिडियो मात्रै बनाउनु भएको थियो, के हो?
सत्य नै हो। जुन बेला मलाई जरुरत थियो, चाहिएको थियो, त्यो बेलामा काम नलागेको मान्छे म। अहिले त चाहिने रहेछ नि त, खोजी त हुँदो रहेछ नि त। पहिला पनि त म यही नै थिएँ नि, होइन र? हातमा पैसा मात्रै नभएको हो नि त, होइन? सानो उमेरमा बाआमाले दिएर गएको बाबुआमाको इज्जत, घर, गृहस्थी, परिवार, बाल बच्चा, श्रीमान भनेर सम्हालेर त बसेको हो नि त। मलाई कस्तो गाह्रो हुन्छ कि बाबु यो कुराहरू सम्झ्यो भने सम्झिनै चाहन्न कि। त्यस्तो गरेको मान्छे 15-20 वर्षको उमेरमा मन नपरेर अरू अरूसँग खोजी गरेर हिँड्ने मान्छे आज 40-45 वर्षको उमेरमा किन मन पर्यो त? किन चाहियो त? मेरो त मन मरिसक्यो नि। मलाई त ऊ चाहिँदै चाहिँदैन क्या, कुनै पनि हालतमा चाहिँदैन। त्यति बलियो भाग्य पनि उसको छैन कि म फेरि फर्केर उहीसँग जाउँ, त्यति बलियो छ जस्तो मलाई लाग्दैन है।
20 वर्ष भयो तपाईँहरू दुईको बिछोड भएको,
भइसक्यो सायद, अलिक भएको छैन कि, अलिक भएको छैन, भइसक्यो 20 वर्ष त। 13 दिनको छोरी टिपेर हिँडेको हो। त्यसपछि पशुपतिमा 2 वर्ष बसेँ, फेरि फकाउन आयो। मैले नै सोचेँ बच्चाले राम्रो पढाइ लेखाइ पाउँछ, बाउको माया पाउँछ, होस् न त भनेर एकचोटि फर्केर गएँ। फेरि त्यस्तै व्यवहार भयो, त्यसपछिबाट सकिनँ,
त्यो बिचमा तपाईँसँग सम्पर्कमा हुन्न थियो।
त्यसपछि भएन है। अनि अब चाहिँ म जान्न भनेर छोडेर आएँ। अघिल्लो दिन बेथा लागेर हस्पिटलमा छोडेको, छोरी पाइरे भनेको सुनेपछि मुख फर्केर भोलिपल्टको 11 बज्दाखेरिसम्म एक गिलास तातो पानी दिन नआएको। अब म यो छोरी लिएर कहाँ जाउँ, म जान सक्दिनँ भनेर मैले हस्पिटलमा बच्चा छोडेर म निक्लेर हिँडेको। त्यो अवस्थाहरू सम्झिन्छु है, गाह्रो हुन्छ बाबु।
अहिले चाहिँ के भन्नुभयो उहाँ आएर सम्पर्कमा आएर चाहिँ?
त्यस्तै हो, आउन चाहन्छु एकचोटि भेट, कफी खाउँ, कुरा गरौँ भन्नुहुन्छ। मलाई उहाँलाई हेर्नै मन छैन क्या, देख्नै चाहदिनँ, मनै छैन, मनै छैन, मेरो इच्छै छैन। म उसको नाम पनि सम्झिन चाहन्न, भेट्न त धेरै परको कुरा।
छोरीले चाहिँ के भन्नुभएको छ यो विषयमा?
उसलाई पनि मैले भनेँ, तिमीलाई बाबा हो, तिमीले भेट्न चाहन्छौ भने तिमी जाऊ भेट, इन्ट्रेस्टै राख्दैन, त्यो कुरै नगर्नु मामु, मलाई चाहिँदैन भन्छ कि, जाऊ भन्छु म।
उसले नानीले धेरैचोटि प्रयास गर्नुभएको थियो अरे पहिले भेट्न, नमानेको भने।
होइन, एकचोटि गरेको थियो नानीले चाहिँ, लगभग 12-15 वर्षको हुँदाखेरि मलाई एकचोटि मेरो बाबा हेर्नु मन छ भनेको थियो। अनि बाबा हेर्नु मन छ भनेपछि ठिकै छ नि त भनेर लगिदिएको थिएँ मैले उसको घरमा।
त्यो के थियो तपाईँको बिछोडै हुनुपर्ने अवस्था बन्यो?
यस्तो के बाबु, तास खेल्ने एकदमै धेरै, तास खेल्न बसेपछि एक हप्तासम्म पनि नउठ्दिने, घरमा स्वास्नी बालबच्चा के गरेर बसेछन् उसलाई मतलबै नहुने, अनि कहिलेकाहीँ खाना पकाइरहेर पर्खिराख्नु पर्ने, अब घरमा बारीहरूतिर यताउति काम गर्दाखेरि भोक लाग्छ नि त, अनि हामीले खाना खायौँ भने आएर कस्तो लात्ताले हानेर भाँडा कहाँ पुऱ्याइदिने कि तैँले छोडेको खाना हामीले खानुपर्ने भन्ने। अनि त्यसपछि कस्तो पिट्ने के, सानो केटाकेटी नै त थिएँ नि, डर लाग्ने कि, एकदमै डर लाग्ने, पिट्ने झ्याम्की झ्याम जहाँ पनि हानिदिइहाल्ने के त्यस्तो। अनि थिएन कि उसलाई रेस्पेक्टै थिएन, बुढी हो, मैले भनेको मान्नुपर्छ, यो मेरो सेवा गर्ने मान्छे हो, यसले मलाई सेवा गर्नुपर्छ मात्र, त्यस्तो हुँदैन नि त होइन। श्रीमान श्रीमतीमा त एकअर्कासँग दुईजनाकै रेस्पेक्ट चाहिन्छ, माया चाहिन्छ है।
कतै तपाईँबाट नि माया कमी थियो कि?
सायद हो कि के कमी थियो होला र बाबु, अर्कोसँग थिइनँ, घरमै थिएँ, बच्चै थिएँ। श्रीमान अहिले जस्तो मोबाइलहरू यताउति केही हुँदैन थियो, वल्लो घर पल्लो घर हुँदैन थियो, घर परिवार बाल बच्चा स्याहार्ने त्यही त हुन्थ्यो नि। त्योभन्दा अब सायद उसलाई हातमा हात मिलाएर हिँड्ने खालको केटी चाहिएको थियो, ऊ त्यो लायकको त उसले बनाउने हो नि त मलाई त, होइन र? त्यो हो जस्तो लाग्छ नि त। अहिले
र उहाँले बिहे गर्नुभएको रहेछ अर्को?
थियो, पहिला पनि थियो, परिवार थियो।
ए तपाईँ विवाहपछि पनि विवाह कि तपाईँ जेठी?
हजुर। होइन, म त कुन हो कुन हो थाहा नै छैन अहिले, मलाई नै थाहा छैन अहिले पनि म कुन हो भनेर। त्यस्तो हो कि।
ए तपाईँ विवाह गरेर जाँदाखेरि अर्को भइसक्नु भएको रहेछ अगाडि,
त्यस्तै थियो।
उहाँको दोस्रो घर तपाईँ त्यसरी बुझ्नु,
खै कति घर हो, दोस्रो तेस्रो चौथो।
मतलब उहाँसँग त हुनुहुन्थ्यो होला नि कुनै श्रीमती?
उहाँसँग म जाँदाखेरि चाहिँ तेस्रो श्रीमती हुनुहुन्थ्यो।
तपाईँले बुझ्नु भएको थिएन विवाह गर्दाखेरिसम्म?
अब त्यस्तो बुझ्ने मौकै पाइएन कि, उरन्ठेउलो केटाकेटी बाआमाले जस्तो दिनुभयो त्यस्तैमा गइयो।
ए बा आमालाई पनि थाहा थिएन विवाह भइसकेको?
थाहा थियो, बाआमालाई थाहा थियो। कस्तो भयो भने अब श्रीमती बितिसक्नु भएको हो, अब सम्पत्ति पनि भएको हो, मेरो छोरीले सुख पाउँछ भनेर दिनुभएको हो कि।
धनी थिए
गाउँघरमा ठिकै हो,
गाउँको लागि राम्रो हुनुहुन्थ्यो,
गाउँको लागि राम्रो थियो, सम्पत्ति जग्गा जमिन धेरै थियो, माटो कोपरेर खाने ठाउँ मिलेन, त्यति मात्रै हो।
जग्गाले के हुन्छ र होइन, पहिला त हुन्थ्यो होला, अहिले बुझ्दै गयो त्यो खास।
मान्छे हाम्रो बाबा मम्मीको सोचमा त्यही भयो, आफ्नो छोराछोरी त राम्रै ठाउँमा दिने भन्ने त सोच आफ्नो बाबुआमालाई त हुन्छ होला होइन, राम्रै दिनुभयो होला, सायद मलाई राम्रो नभयो।
जब तपाईँलाई गाह्रो भयो त्यसो चाहिँ बुवा मम्मीले के भन्नुभयो?
धेरैचोटि आएँ, हुँदैन छोरी, हाम्रो इज्जत जान्छ, घर सम्हाल बस भन्नुभयो। धेरैचोटि फर्केँ, धेरैचोटि गएँ। लास्टचोटि चाहिँ 12 दिनको सुत्केरी एक तला माथिबाट फुत्तै फ्यालिदिनु भयो क्या, आँगनमा फुत्तै फ्यालिदिनु भयो। सानी त थिएँ, कति चाहिँ 30 किलोको त थिएँ, फुत्तै फ्यालिदिनु भयो। त्यसपछि रातभरि उठ्नै सकिनँ, ढाड सिधा गर्नै सकिनँ। अनि त्यसपछि रातभरि रोएँ, कहिले उज्यालो होला जस्तो भयो। अनि मिरमिरे उज्यालो थियो, भर्खर 3, 3:30, 4 बजेको थियो। त्यसपछि चल भाइ यहाँबाट हुँदैन, मेरो छोरी एउटा हो, म भाँडै मोलेर भए पनि पाल्छु भन्ने आँट आयो। अनि छोरी टपक्कै टिपेँ, आफूले लाएको लुगा मात्रै, 5 रुपियाँ पैसा पनि थिएन। त्यसपछि हिँड्दै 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 बाबा मम्मी बाटो आएँ। बाबा मम्मी आउँदाखेरि सबै जग्गा जमिन बेचेर पशुपतिमा दान गरिसक्नु भएको थियो म आउँदा। अनि 13 दिनको सुत्केरी, 12 दिनको सुत्केरी बुढोले पिटेपछि भोलिपल्ट उठेर आउँदा 13 दिनको सुत्केरी माइत आउँदा के पनि थिएन खाना, बाबुआमा नै पशुपतिमा बसिराख्नु भएको थियो कि। अनि के गर्ने, दिनभरि नानी एकदम रोई, दुध खान नपाएर रोई। अब मैले केही खाएको भए पो दुध आउँछ, बच्चा पनि अघाउँछ, सुत्छ, आएन।
हो
नआएपछि मलाई एकदम गाह्रो भयो। अनिखेर मन्दिर एउटा मूर्ति थियो, मूर्तिको मुनि बच्चा काखमा लिएर रोएर बसिरहेको थिएँ, के के याद आयो, रोएर बसिरहेको थिएँ। एकजना बुवा आउनुभयो, अनि के भयो नानी भन्नुभयो। उहाँसँग म एकछिन गफ गरेँ। अनि उहाँले मलाई 100 रुपियाँ दिनुभयो। उहाँले दिएको 100 रुपियाँले मेरो नानीलाई 8 रुपियाँ पोका दुध पाइन्थ्यो त्यो बेलामा। अनि एक पोका दुध ल्याएर खुवाएपछि सर्लक्कै खायो क्या मेरो छोरीले। त्यस्ता त्यस्ता दिनहरू छन्, आज पनि बिर्सिन सक्दिनँ। म जस्ता दिदीबहिनीहरू कतिजना आउनुहुन्छ मलाई मेरै।
यसरी बुझौँ, तपाईँ सडकमा माग्नुपर्ने अवस्थामा पुग्नुभयो।
म 2 वर्ष पशुपति बसेँ, भिख मागिनँ बाबु, कहिले पनि भिख मागिनँ। पशुपतिमा बसेँ, बसेको हो। तर त्यो दिन 13 दिनको दिन सुत्केरी त्यो 100 रुपियाँले खाना खाएपछि भोलिपल्टदेखि म काम खोज्न हिँडेँ।
13 दिनको सुत्केरी नै काम गर्न थाल्नु।
काम गर्न हिँडेँ। अब काम के गर्ने त, पढाइ लेखाइ केही छैन होइन, के काम गर्ने। ज्यामी काम गरेँ होइन। ज्यामी काम गरेपछि 90 रुपियाँ आउँथ्यो त्यो बेलामा, 10 रुपियाँ खाजा खाने दिनुहुन्थ्यो, टोटल 100 रुपियाँ हुन्थ्यो। अनि आज काम गरेँ अनि भोलि एक दिन काम गरेपछि एकदम ब्लिडिङ भयो मेरो, एकदम धेरै ब्लिडिङ भयो। भएपछि त्यहाँ इन्डियन हुनुहुन्थ्यो ठेकदार, त्यसो छ
ओके।
कस्तो गाह्रो हुन्छ मलाई त्यो समय सम्झ्यो भने। त्यो मान्छे अहिले मलाई फर्केर आउँछ,
त।
कस्तो लाज पनि हुँदैन मान्छेलाई। अनि त्यसपछि त्यो काममा नआउनु, भोलि तपाईँको ज्यान मऱ्यो भने हामी ज्यान मुद्दामा पर्छौँ भन्नुभयो है। अनि त्यहाँबाट 2 दिनको पैसा लिएर म फर्केर आएँ। अब के गर्ने, रातभरि मनमा कुरा खेल्यो, अब के गर्ने के गर्ने के गर्ने, एकदमै के गर्ने जस्तो लाग्यो। अनि आइडिया चाहिँ म नपढे पनि एकदमै आइडिया खेलाउने के, पहिल्यैदेखि दिमाग चलाउने। अनि आँट आयो मलाई, के आँट आयो भने साग किनेर बेच्छु। अनि त्यो 200-300 रुपियाँ पैसा जम्मा गरेर मैले भोलिपल्ट साग किनेर ल्याएर डोकोमा बोकेर गल्ली गल्ली डुलेर साग बेचेर जीविका चलाएँ। र पनि केही रुमहरू लिन ओर्न भाँडाकुँडा किन्न क्षमता पुगेन होइन, पुगेन, कति नै हुन्थ्यो र। अनि त्यसपछि त्यो गरेँ, त्यो पनि नभएपछि काँक्राहरू ल्याएर काँक्रा चिरेर बसेँ, त्यसरी गरेँ। अर्काको घरमा भाँडा पनि मोल्न जान्थेँ, त्यही बेलामा बिहान बिहान साग बेच्थेँ। अनि त्यसपछि घरमा लुगाहरू धुन भाँडा मोल्न जान्थेँ। यस्तो दिनहरू धेरै देखेको छु क्या मैले। त्यही भएर मेरो विगतका कुराहरू कतिजनाले बिर्सिदिनुहोस् अब भन्नुहुन्छ होइन, बिर्सिसकेको पनि थिएँ क्या। अब फेरि ऊ मेरो जिन्दगीमा आउन खोज्दा मलाई सबै याद आयो, झलझली मेरो ऐना जस्तो छ कि अहिले कुनै पल पनि मैले बिर्सिन सक्दिनँ। कसरी बिर्सिन्छु त्यो मान्छेले दिएका मलाई यातनाहरू। अनि खाना मेरो टाउकोबाट खनाइदिने के बाबु, अलिकति खाना मिठो भएन भने पिसाब फेरिदिने के टाउकोबाट। त्यस्तो त्यस्तो दिन डर लाग्ने सानो उमेर। अब अहिले जस्तो भएको भए त कति स्ट्रङ छु, के गर्नुपर्छ भन्ने कुरा मलाई अहिले थाहा छ नि। त्यही भएर मेरो बच्चालाई मैले यति बलियो बनाएको छु, यति बलियो बनाएको छु, भोलि मलाई केही भयो भने पनि मेरो यादमा मेरो बच्चा रोला, तर जिन्दगी मजाले चलाउन सक्छ। उसलाई कसैको पनि जरुरत पर्दैन, लाउन खानाले मर्दैन। किनभने बच्चालाई यस्तो बनाउनु पर्छ कि दुःखमा पनि सुखमा पनि ढाल्न सक्नुपर्छ कि भोलि जस्तो परिस्थिति आउँदाखेरि पनि मैले जिन्दगी चलाउन सक्छु है भन्ने बनाउनु पर्छ। हामीलाई पढाइदिने लेखाइदिने बच्चाको लागि भनेर सम्पत्ति जोडेर हामीले दुःख गरेर आफ्नो जीवन बिर्सेर लाउन खान बिर्सेर जम्मा गर्ने होइन कि सम्पत्ति त जोडिन्छ नै, जोड्ने हो नै, तर सम्पत्ति नै मात्रै बच्चालाई जोडिदिने होइन, उनीहरूले पनि आफ्नो जिन्दगीमा स्ट्रगल गर्नु पर्यो नि। त्योसम्म सक्षम चाहिँ बनाइदिने हो कि बच्चालाई जस्तो लाग्छ मलाई। त्यस्ता त्यस्ता पलहरू छन्, अनि कसरी बिर्सिन सक्छु म मैले भोगेका कुराहरू एउटा फिल्म हेरेर त हामी कतिसम्म कहानी बोल्छौँ, त्यस्तो स्टोरी यो भएको थियो यो भएको थियो भनेर भन्छौँ भने हामीले त भोगेका कुराहरू होइन। फिल्म हेर्दाखेरि पो दुःख भयो, आँसु झऱ्यो, हाम्रो लागि त 5-5 मिनट 5-5 वर्ष जस्तो गरेर बिताएका छौँ। त्यो टाइम हामीले कसरी बिर्सिन सक्छौँ? कहिले पनि बिर्सिन सक्दैनौँ। बिर्स्यो भने त सिद्धिहाल्यो नि, आफ्नो धरातल कसले बिर्सिन सक्छ? सक्दैन नि, त्यस्तो लाग्छ कि। अनि राम्रो रहेछु नि त म, राम्रो रहेछु त फेरि फर्केर पनि आयो, म चाहियो नि त भनेपछि त उसले त बिर्सिनु नसकेर फेरि फर्क्या हो नि त, यस्तो थिएँ है भनेर।
कतै कतै पैसाको लागि हो कि भन्ने नि लाग्छ।
जेसुकै होस् फर्केर त आयो नि त होइन, चाहे पैसालाई होस् चाहे म भाटौँ त आयो नि त। भनेपछि हिम्मत हेर्नु न भयो नि त।
आत्मग्लानी भयो उहाँलाई।
हामी भए त म भए त सक्दिनँ, चाहिँदैन मलाई त। उसको गुणै भए पनि राम्रै भए पनि छोडिसकेपछि चाहिँदैन। म त फेरि कस्तो खालको छु, कतिजनाले घमण्डी भन्नु होला है, छ ममा घमण्डपन पनि, म मान्छे हो नि त, छ, हुनु पनि पर्छ। जुन मलाई चाहिँदैन भनेर मैले लत्याउँछु त्यो मलाई चाहिँदैन।
हिजोको ठक्करले बनाएको त्यो एउटा स्ट्रङ पोइन्ट पनि त हो नि हजुरको।
म अनि हो नि त, हो नि, म घमण्डी भएँ, मेरो स्ट्रङ पन हो नि त, त्यसैले मैले जिरहेको छु नि त। नत्र भने मलाई अहिले नोच्नेहरू कति हुन्थ्यो होला। राम्री नै छु नि, 40, 42, 45 वर्षको उमेर भए राम्री नै छु भनेपछि पहिला पनि त कति राम्री थियो होला नि, नोच्ने गिद्धहरू त कति आयो होला नि, साइड लगाएर कसरी म अगाडि बढेँ त, होइन? अहिले त मेरो टुक्रा टुक्रा पारिसक्थेँ, खाइसक्थेँ नि। म बलियो थिएँ र पो आजसम्म म मेरो बच्चालाई पनि यस्तो है भनेर मैले निडर बनाउन सकेँ त, हो कि होइन भाइ भन्नुहोस् त।
सही हो।
अनि
तपाईँले भनौँ न एउटा तपाईँले मात्र होइन, यो तपाईँले जे भनिरहनु भएको छ त्यो हिसाबले त तपाईँ एउटा नरक जीवन जिरहेको व्यक्ति, त्यो चिजबाट बाहिर हुन चाहनु पनि भएको थियो होला होइन?
हजुर एकदम
तपाईँ त्यो जब सुत्केरी भएको 13 दिनमा घरबाट फ्यालियो भन्नुभयो, छतबाट तपाईँलाई भुइँमा फ्यालियो भन्नुभयो, त्यसपछि तपाईँले त्यो घर छोडेर हिँड्नुभयो?
हजुर हजुर। कस्तो यस्तो हो कि बाबु, जिन्दगी त नर्क पनि यति नर्क थियो, त्यहाँबाट निक्लिन कति कोसिस गर्थेँ तर सक्दिनँ थिएँ कि, सक्दै सक्दिनँ थिएँ। मलाई डर लाग्थ्यो यो दुनियाँदेखि, कहाँ जाने, के गर्ने, कहाँ सुत्ने, के खाने, के लाउने जस्तो लाग्थ्यो कि। मेरो बच्चाले मलाई हिम्मत दियो नि त, मेरो बच्चाले मलाई हिम्मत दियो, मेरो छोरीलाई यो नर्कमा राख्दिनँ, म निकाल्छु भनेर निक्लेँ नि त। मेरो छोरी हो नि त मेरो आँट हिम्मत, होइन? मैले दुनियाँ देखेँ नि त, चाहे दुःख होस् चाहे सुख होस् मैले सिकेँ नि त, मान्छे चिनेँ नि त, राम्रो नराम्रो सबै चिनेँ नि त। अहिले त म मान्छे हेरेँ भने यो मान्छेले मलाई यस्तो सोच्दैछ है भनेर माथि कपालदेखि खुट्टासम्म गनिदिन्छु। त्यहाँसम्म त बनाएको उसले हो नि त, थिइनँ नि त म त।
तपाईँ अहिले पशुपतिमा कहिलेकाहीँ जानुभयो भने तपाईँ बसेको ठाउँ याद आउँछ?
सक्दिनँ म त्यो ठाउँ जान, अहिलेसम्म गएको छुइनँ मैले छोडेदेखि, म सक्दिनँ त्यो ठाउँ जान, मलाई ऐना जस्तो हुन्छ, सक्दिनँ बाबु, म जान सक्दिनँ त्यो ठाउँ, म बसेको पार्टी जान सक्दिनँ। मलाई कतिचोटि जान मन लाग्छ तर सक्दिनँ। त्यहाँबाट नगरपालिकाले आएर भाँडाकुँडा फ्यालिदिएको, खोलामा खाना नपाएको, दहीको कतारोमा भात पकाएर खाएको, ज्वानो पानी पकाएर खाएको, मान्छेहरू खुट्टा तान्न आएको, हिँड मसँग एक रात बिताऊँ भनेर आएको, त्यो पलहरू मलाई झलझली आउँछ। सक्दिनँ म त्यहाँ जान। जब मैले सक्दिनँ भने म किन जानु, जान्न नि त। मैले भोगेका कुराहरू हो, मान्छेले कति सजिलैसँग बिर्सिदेऊ भन्छन्। मैले उसले दिएका यातनाहरू त बिर्सिसकेको थिएँ, बिर्सेको पनि हो, बिर्सेर नै अगाडि बढेको हो। तर त्यो मान्छे आउँदाखेरि त बिर्सिन सकिँदैन नि त।
सकिन्न।
त्यो मान्छेसँग जानुभन्दा त म अर्कोसँग जान्छु नि। मलाई पनि माया गर्ने मान्छे, मलाई पनि मन पराउने मान्छे त अवश्य पनि होला नि, होइन?
हजुर,
नभएको त होइन नि, पाउँछु नि, होइन?
पाउनुहुन्छ।
तर म त्यो मान्छेसँग कसरी फर्केर जान्छु? जाँदै जाँदैन नि।
तपाईँ कहिले कोही कतै भनौँ न होइन, हिजो 100 रुपियाँको कारणले छोरीको पेट भर्नुभयो होइन, कसैले 100 रुपियाँ दिएको थियो र बाटोमा तपाईँले छोरीको पेट भर्नुभयो।
हजुर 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 हजुर
आज कोही कसैले सडकमा होइन मलाई केही गरिदिनुहोस् न भनेर माग्नुभयो भने तपाईँ दिइहाल्नुहुन्छ
हजुर। म हजारौँ दिएर हिँड्छु,
है?
हजारौँ दिएर हिँड्छु। अहिले मैले सोसल मिडियामा आएर बोलेको मात्रै होइन, मेरो बच्चाको कसम, मेरो बच्चाभन्दा यो दुनियाँमा ठुलो मेरो लागि के पनि छैन।
हजुर हजुर,
म दिएर हिँड्छु किनभने मलाई सो गरिराख्नुपर्ने आवश्यकता छैन, मेरो आत्मा खुसी छ नि त। कोही रोएर म त्यो भिखारीहरू मागेर बस्नेहरूलाई दिन्न, उनीहरू पेसावर हो। आज मैले 10,000 दिएँ भने भोलि त्यही बाटोमा मागिराखेको देख्छु। मेहनत गर्ने मान्छेलाई दिन्छु। मैले दुःख गरेको मेरो पसिनाको कमाइ हो, राम्रो ठाउँमा गएर युज होस्, दिन्छु। मलाई सोसियल मिडियामा हालेको छुइनँ अहिलेसम्म, हाल्न परेछ भने कुनै दिन अवस्था परेछ भने हालौँला, तर मलाई आवश्यकता लाग्दैन। म खुसी छु, म सुखी छु, मेरो आत्मा खुसी छ, मैले काहीँ केही गरेर म खुसी छु भने त्यसमै म ह्याप्पी छु।
यो बिचमा तपाईँ अहिले पो सक्सेस हुनुभयो, आज करोडौँको कम्पनी छ तपाईँको होइन, अब करोडौँको घर किन्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
हिजो पशुपतिको पेटीमा भनौँ न माग्नुपर्ने अवस्थामा पुगेको मान्छे आज करोडौँमा पुग्दै गर्दाखेरि पनि त्यो स्तरीयता भनौँ न कसरी चेन्ज हुँदो रहेछ, के रहेछ?
हजुर हजुर।
सङ्घर्षै हो त्यसको विकल्पै?
जिन्दगी सङ्घर्ष हो है, सङ्घर्ष गरि नै राख्नुपर्छ। नहुने दिनमा पनि सङ्घर्ष गर्नुपर्छ नि, हामी हुने दिनमा नि गर्नुपर्छ।
ओह गुड।
कामलाई हामीले गाह्रो मान्ने होइन, काम गर्न जस्तो पनि आफ्नो छ गर्ने, अगाडि बढिराख्ने, तर आफ्नो जिन्दगी जिउन चाहिँ नबिर्सिने। रमाउने, खाने, खेल्ने, आफूलाई के मन लाग्छ, लाउन मन लाग्छ कि खान मन लाग्छ कि घुम्न मन लाग्छ कि गर्ने, आफ्नो सीमा दायरा हेरेर गर्ने।
त्यही त।
साथी बनाउँदा खुसी हुन्छ कि होइन, के हुन्छ त्यो दायरा नबिर्सिकन मेरो मर्यादा यो है, मैले यति गर्नुपर्छ भन्ने।
ओहो,
दुनियाँले के भन्छ, ला मलाई भोलि के भन्ला कि मैले यो छोटो लुगा लाएर गएको छु, ए त्यसले मलाई देखेर के मूल्याङ्कन गर्ला, के गर्छ उसले, हाम्रो छाक टार्छ?
टार्दैन।
टार्दैन नि। हामी कम्फर्टेबल छौँ नि, हाम्रो कपडामा हामी कम्फर्टेबल छौँ, हामीलाई केही अड छैन भने इनफ, नथिङ।
होइन,
अरूको बारेमा जबसम्म हामीले सोच्न थाल्छौँ, के गर्छौँ, हामीले जिउनै सक्दैनौँ आफ्नो जिन्दगी, एक बारको जिन्दगी। कतिजनाले भन्नुहुन्छ कति जुनी पछि फेरि मान्छेको जुनी आउँछ र कसले देखेको छ? देखेको छ कसैले कति जुनी हुन्छ?
छैन छैन,
देखेर कोही आएको छ? हामीले पाएको एक बारको जुनीमा घुटघुटिएर मर्ने होइन, जिउने होइन क्या, खुल्ला रूपमा जिउने। म त त्यही हो, जिउने हो बाबु। कतिले मलाई मेरो भिडियो देख्दा कति उत्ताउली भनेर नि कमेन्ट गरिरहेको छ, के भयो त? हो त, म त हो, उत्ताउलो हो, रमाउने हो। कसैको बुढा खोसेको छुइनँ, कसैको बालबच्चा बिचल्ली गरेको छुइनँ, म आफ्नो जिन्दगीमा रमाउँछु।
छैन।
मलाई अरूको बाल हो, म मेरो जिन्दगीमा खुसी छु।
अहिले विवाहको कुरा चाहिँ कतिको चल्छ छोरीबाट? मैले सुनेअनुसार चाहिँ नानीले चाहिँ पहिला तपाईँको विवाह हुनुपर्छ नि त्यसपछि म विवाह गर्छु भन्नुहुन्छ अरे।
नानीले चाहिँ मलाई पहिला भन्छ, तर यो योग्य कुरा होइन। म मेरो तरुनी छोरी घरमा राखेर म बिहा गर्नु, बिहा नै किन गर्नु पर्यो र बाबु? बिहा त गरिसक्या हो नि, थाहा पाइसकेँ नि त कस्तो हुन्छ भन्ने कुरा।
हो त,
मेरो जिम्मेवारी पुरा गर्नु छ। म आमा पनि हो, बाउ पनि हो, मेरो कर्तव्य निभाउन अझै बाँकी छ।
भनेको तपाईँको चाहना चाहिँ पहिला छोरीलाई व्यवस्थापन गरौँ।
गरौँ भोलिको दिनमा मेरो छोरीलाई गर्नु छ, मलाई उसको नाति नातिना खेलाउनु रहर छ। भोलिको दिनमा मलाई कोही मन पराउने, मलाई माया गर्ने मान्छे आयो भनेदेखि भन्न सकिन्न नि त। मान्छेको मनै हो, दिमागै हो, 5 मिनटमा घुम्छ।
तपाईँ पास्टलाई तपाईँले अब बिर्सिसक्नुभयो तपाईँको भनेअनुसार होइन।
मैले बिर्सिसकेँ एकदम।
अब जो तपाईँलाई धोका दिएर तपाईँलाई दुःख दिएर छोड्ने श्रीमान तपाईँले अब फेरि उहाँसँग तपाईँको जीवन बित्दैन भन्ने तपाईँको कुरा आइसक्यो।
हजुर हजुर,
तर तपाईँको लागि योग्य व्यक्ति त नहोला भन्ने कुरा भएन। यो बिचमा कसैले म चाहिँ विवाह गर्छु भनेर घरमै आएर प्रस्ताव राख्ने चाहिँ गर्नुभयो कि नै, या परिवारै आएर?
एकदम धेरै, एकदम धेरै राम्रो राम्रो परिवार। कतिको त बच्चा नै आउनुभएको थियो कि मेरो बाबा पनि एक्लै हो, हजुर पनि एक्लै हुनुहुन्छ, शिवानी दिदी बिहा गरेर गएपछि हजुर एक्लै हुनुहुन्छ, मेरो बाबासँग जोडिनु यताउति भनेर बच्चै पनि आउनुभयो, फ्यामिली पनि आउनुभयो। तर म अहिले कोहीसँग साथी छु बाबु।
ओहो, अहिले कोही तपाईँको पार्टनर हुनुहुन्छ?
हुनुहुन्छ,
तपाईँ जोसँग हुनुहुन्छ खुसी हुनुहुन्छ?
छु, एकदमै खुसी छु।
विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
अनम्यारिड हो हजुर।
अनम्यारिड। उहाँसँगै विवाह गर्नुहुन्छ?
भन्न सकिँदैन बाबु, भोलिको जिन्दगीको कुरा हो होइन। तर मेरो बिहा गर्ने मुड छैन, किनभने मलाई सिन्दुर फेरि कसैको हातबाट हाल्नु नै छैन कि।
उहाँको चाहिँ फोर्स छ कि नै?
अहिले हामी त्यहाँसम्म कुरा पुगेको छैन भनौँ न, साथीमा छौँ, त्यति पनि छुइनँ, जस्ट फ्रेन्ड मात्रै छु।
लिभिङ टुगेदरमा हुनुहुन्छ? ए साथी।
पहिला त म उसलाई बुझ्न चाहन्छु के हो, किनभने एउटा खाल्टोबाट परेर अर्को खाल्टोमा हाम फाल्दिनँ, बुझ्छु पहिला के हो कसो हो।
हो
मैले ओत लागेँ भने ठुलै रुखको ओत लाग्छु, म एक झर नभिजौँ, कसैले पनि दुःख पाऊँ भन्ने हुँदैन, मेरो पनि छैन।
हो,
भोलि म यत्तिकै सक्सेस नहुन सक्छु, म भोलि खस्केँ भनेदेखि मलाई उसको जरुरत पऱ्यो भने उसले मलाई सपोर्ट गर्ने लायकको म खोज्छु, उठाउनु पर्यो।
उठाउनु पऱ्यो नि त होइन?
भोलिको दिन कसैले पनि देखेको हुँदैन, किनभने आजभन्दा पहिला पनि त मैले करोडौँको बिजनेस गरेँ हो नि, म डुबेर फेरि अहिले माया मसलाले पो मलाई चिने हो त। सधैँ सक्सेस नहुन सक्छ नि, म फेरि भोलि खस्किन सक्छु नि। त्यो बेलामा मलाई कसले आँट दिने त? मैले नै आँट दिनुपर्ने खालको केटासँग त म पक्कै पनि जान्न होइन, यो एजमा आएर।
जानुहुन्न।
र फेरि यो मभन्दा सानोसँग पनि जान्न के, मलाई मनै पर्दैन, म म्याच्योर्डै खोज्छु, किनभने मेरो एजको मैले भोलि हात समातेर हिँड्दाखेरि दमदार होस्, अँ हो है भन्ने खालको म खोज्छु।
गुड।
टिनेजर केटा यो भयो, त्यो आफूभन्दा सानो 30-35 वर्षको उमेरको केटाहरू कति, मलाई त्यो मन पर्दैन, मलाई त्यो होच्याएको जस्तो लाग्छ। उनीहरूले मलाई मन पराउनु स्वाभाविक कुरा होइन।
जिस्काएको जस्तो लाग्छ।
उनीहरूले मलाई यो एकल महिला हो, चान्स भएको बेलामा केही गरिहालौँ न भनेर गरे जस्तो लाग्छ, मलाई मन पर्दैन।
हजुर।
म फेरि यस्तो चिजमा एकदम कडा छु, जवाब म राम्रोसँग दिन सक्छु, जस्तो पनि मैले आइपऱ्यो भने म त्यसलाई सामना गर्न सक्छु। मलाई डर लाग्दैन बाबु, एकदमै डर लाग्दैन।
तपाईँसँग सितिमिति जिस्किन आउनेहरू हुनुहुन्न?
हुनुहुन्न, मसँग अलिक कडाइ स्वभाव छ मेरो, झडङ्ग झड्किने बानी छ, त्यो भएर अलिकति डराउनु नै हुन्छ।
तपाईँले यो कुरा भनिहाल्नुभयो, एकचोटि बिजनेस डुबेको भन्नुभयो, के थियो त्यो बिजनेस?
मैले चाहिँ धारा, बाथरुमहरू, कपडाहरू, कस्मेटिकहरू, यो रक्सीको डिलरहरू धेरै गरेर म त 3-3.5 करोड रुपियाँ पैसा डुबेर एउटा आइमाई मान्छे, तीमाथि सिङ्गल, साँच्चीकै सिङ्गल भनेर यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ सिङ्गल भन्दै छाती ठोक्नेहरू, म साँच्चीकै नै सिङ्गल थिएँ, मलाई हेर्ने कसैले 10 रुपियाँ पनि कोही हुनुहुन्न थियो, गरेर म त्यहाँसम्म पुगेको मान्छे हो।
ओहो,
अहिले मलाई सोसियल मिडियाले गर्दा धेरैले चिन्नुभयो, तर मलाई मार्केटले पहिल्यै चिनेको लेडिज हो है म चाहिँ। फेरि मार्केटले मलाई धेरै पहिला चिनेको हो, आजभन्दा 10, 12, 15 वर्ष अगाडिदेखि नै मलाई मार्केटले चिनेको, चाहे सानो कामले चिनोस् चाहे ठुलो कामले चिनोस्, म पौरख र मेहनतले नै चिनेको लेडिज हो।
ओह
कसैको पनि आजसम्म तैँले मेरो यति खाछेस् भनेर आउने हिम्मत कसैको छैन र म दिन्न पनि त्यो ठाउँ, किनभने मैले त्यो आगामी दिनहरूमा त दिइनँ भने अब त दिने कुरै आउँदैन, म आफै सक्षम छु।
छैन छैन।
उस्तै पऱ्यो भने एउटा बुढोलाई राम्रोसँग पाल्न सक्ने क्षमता ममा नै छ, तीमाथि होइन मैले पाल्ने खालको केटा त म खोज्दै खोज्दिनँ, म उसको हातबाट पालिन चाहन्छु के, म उसको कमाइ खान चाहन्छु।
कस्तो हुँदो रहेछ त होइन?
कस्तो हुँदो रहेछ त, मलाई खर्च चाहिँदाखेरि यति देऊ न भन्न नपरोस्, उसले अलरेडी ल तिमीलाई लाऊ भनेर दियोस् न, म त्यो खालको केटा चाहन्छु कि।
ओके, कस्तो राम्रो कुरा गर्नुभयो। तर हामी परनिर्भरतालाई पनि स्वीकार्छौँ र आत्मनिर्भरतालाई पनि स्वीकार्छौँ।
हजुर
त्यही समाजमा जन्मेको व्यक्ति पनि हो। परनिर्भरता अलि बढी हामी चाहन्छौँ।
हजुर
तब तपाईँले चाहिँ फेरि त्यो क्षणिक परनिर्भरताको सोच सोचे पनि कम्तीमा ऊ क्यापेबल हुनु पर्यो भन्ने तपाईँको चाहना, दुवैजना केही गर्न सक्ने भए पो होइन त?
हजुर हजुर। यस्तो हो, पैसाले पैसा तान्छ, अर्को कुरा मेहनत गर्न पछि हट्नु भएन। पैसा भन्ने कुरा त कहिले गुमाइएला कहिले कमाइएला, त्यो ठुलो कुरा भएन। कहिले उसलाई दुःख पर्छ म साथ दिन्छु, कहिले मलाई दुःख पर्दा नआत्तिन म छु नि त भनेर मेरो हातमा काँध ल्याउने, यस्तो मलाई अँगाल्न सक्ने, नआत्ती, म कुनै बेला आत्तिएर मलाई निन्द्रा लाग्दैन, डराउँछु नि त, त्यो बेलामा नडरान म छु नि त भन्ने खालको मान्छे चाहिन्छ मलाई। रूपभन्दा पनि, रूप रङभन्दा पनि अलिकति स्ट्रङ मान्छे चाहिन्छ होइन। रूप भन्ने कुरा त पहिला 10-15 वर्षको हुँदाखेरि, 15-20 वर्षको हुँदा, 20-25 वर्षको हुँदा, त्यो बेलामा 30 वर्षमा, अहिले हाम्रो खस्किँदै गयो यो शरीर, उमेर, छाला भन्ने कुरा खस्किने कुरा हो, त्यो रूप मात्रै होइन, मान्छेको बानी बेहोरा होइन, आफ्नोपन कतिको केयर गर्छ मलाई, म त्यो हेर्दैछु नि त। हुँदैन भोलि हुँदैन भने हुँदैन नि, के भयो त, बिहा गरेर गएको श्रीमान त भएन, ऊ पनि हुनैपर्छ भन्ने छैन नि।
छैन छैन।
मैले माया गरेको मान्छे हो, म निरन्तर मैले निस्वार्थ माया दिन्छु।
भनेको विवाह पछिको तपाईँको जीवनमा कोही व्यक्ति प्रवेश गरेको पनि त्यो अहिले हो, भर्खरै हो।
हुनुहुन्छ, भर्खर हो, भर्खर हो। हजुर,
त्यो बिचमा तपाईँले कहिले पनि दायाँ बायाँ जीवनमा अर्को केही गर्छु, अर्को व्यक्तिसँग जीवन बिताउँछु केही सोच्दै सोच्नु भएन।
यस्तो हो बाबु, 11 जनाको परिवार है, 11 जनाको परिवार पाल्दा उनीहरूलाई लेखाउने पढाउने बाहिर यताउति गर्दा गर्दा पहिला यिनीहरूलाई गरिदिउँ न, अनि त्यसपछि आफूलाई सोचौँला नि, पहिला यिनीहरूलाई त गरौँ, यिनीहरूलाई त गरौँ भन्दा भन्दा आफ्नो बारेमा सोच्ने टाइम पाइनँ। तर अहिले सबैजना हुर्के बढे, आफ्नो आफ्नो ठाउँमा लागे, म एक्लो भएँ नि त, बल्ल मैले सोच्ने मौका पाएँ। त्यही अनुसारले त्यस्तै मान्छे पनि जिन्दगीमा आइदियो। यसो हेर्दाखेरि नाइ नाइ भन्दा पनि आजभन्दा भोलिभन्दा कहिले नजिक भयो थाहा नै भएन कि, माया पाएँ नि त होइन, साथ पाएँ नि त, अनि कुन बेला म उता ढल्केँ मलाई थाहा नै भएन कि। त्यो भयो खास जिन्दगीमा।
छोरीले के भन्नुहुन्छ यो विषयमा? थाहा छ नानीलाई तपाईँ कोही?
नानीलाई थाहा नहुने कुरा त भएन, थाहा नै छ, तर त्यस्तो धेरै क्लोज पनि भइसकेका छैनौँ हामी।
त्यही भएर तपाईँले त्यति धेरै खोलेर भन्नुभएको छैन।
त्यति नै होइन, भन्नुपर्ने अवस्था पनि अहिले छैन। तर मैले सोसियल मिडियामा चाहिँ भनिदिइरहेको, किनभने मैले कहिलेकाहीँ हिँडिरहेको हुन्छु, उसँग खाइरहेको हुन्छु, घुमिरहेको हुन्छु।
भिडियो पनि राख्न थाल्नुभयो?
मैले एउटा भिडियो हालेको थिएँ हात हालेर, फेस हालेको छुइनँ अहिले चाहिँ, किनभने म नै कन्फर्म छुइनँ नि त
फेस छ है दुवैजना? ए ओके।
होइन। मैले उसलाई सोसियल मिडियामा अहिले हालिदिएर उसलाई मन नपर्न नि त सक्छ नि। जब हामी दुईजना कन्फर्म हौँ न, त्यसपछि त पक्कै पनि हाल्नेछु।
तपाईँको अहिले फलोवर्स कति पुग्यो टिकटकमा,
1,30,000 हो कि कति पुगेछ।
इन्स्टामा?
इन्स्टामा पनि त्यस्तै नै हो, अलिक कम छ, कति छ, 50 छ कि कति छ।
तपाईँलाई बिजनेसमा इन्स्टाबाट बढी हुन्छ कि टिकटकबाट?
मेरो सबैबाट हुन्छ, टिकटक पनि भाइरलै छ मेरो, अनि इन्स्टा पनि भाइरल छ, फेसबुक पनि भाइरलै छ, अनि फेरि अर्को टिकटक पनि मेरो भाइरल छ क्या।
फेसबुक धेरै छ हजुर।
टिकटकै मेरो दुईवटा छ, माया र मसलाको पनि छ, निशा शर्माको पनि छ, दुइटै मेरो भाइरल छ छन चाहिँ।
माया र मसलाको छुट्टै छ।
तर मैले टिकटकबाट पैसा कमाउँदिनँ, म लिन्न पनि निकाल्दिनँ पनि, किनकि गेम सेमहरू पनि खेल्दिनँ।
गेम खेल्नुहुन्न तैपनि मतलब बिजनेस वाइज भनौँ, बिजनेसलाई त एकदम राम्रो।
बिजनेसलाई मात्रै हो, बिजनेसलाई मात्रै, आफ्नो रमाइलोलाई मात्रै हो। एकदम राम्रो छ।
तपाईँलाई हिजो बिजनेस चाहिँ टिकटकले गरायो,
हिजोको दिनमा चाहिँ टिकटकले नै गरायो।
आज त तपाईँको तिनै कस्टमरले तपाईँ
हजुर, रेगुलर हुनुभएको छ। कस्तो भयो भने पहिला टिकटकले भाइरल गरायो भयो, अनि त्यसपछि चाहिँ एक अर्काले ओहो उसले आफ्नो फ्यामिलीहरूलाई, आफ्नो पर्सनहरूलाई चाहिँ भन्दै जानुभएको त्यो।
माउथ पब्लिसिटी हुन थाल्यो त्यसो चाहिँ है। त्यो किनभने मलाई यति यति कन्फिडेन्टली मैले यो पोडकास्टमा तपाईँलाई ल्याएको कारण चाहिँ धेरैले मलाई चाहिँ तपाईँको कुरा गरिरहनुहुन्छ कि एउटा महिलाले पनि यति धेरै राम्रो काम गर्नुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर
र मैले तपाईँको धेरै चर्चा सुनिरहेको हिसाबले होइन, दिदीको चाहिँ के रहेछ जीवन, एउटा मान्छे सक्सेस हुनुमा भन्ने कुरा नि, र धेरैले तपाईँको मसला, धेरैको घरमा यो माया र मसला लेखेँ अनि तपाईँको टिकटकतिर हेरिरहेको थिएँ, त्यो कारणले पनि एउटा राम्रो आज नेपाली महिला, नेपाली चाहिँ अझ भन्नुपर्दा प्रोडक्टलाई यति धेरै मजाले बेचिरहन सक्नु भएको छ, त्यो उहाँहरूको स्टोरी पो हामीले सुन्नुपर्छ त भन्ने पनि लाग्यो मलाई होइन।
हजुर हजुर।
आज तपाईँको यो सफलताको बिचमा बुवा मम्मी कहाँ हुनुहुन्छ?
मेरो बाबा बितिसक्नु भएको, मम्मी मात्रै हो, मैसँग हुनुहुन्छ मम्मी।
मम्मी त बुढी हुनुहुन्छ है,
बुढी हुनुहुन्छ हजुर, 70-75 वर्षको हुनुहुन्छ।
कहिलेकाहीँ भिडियोहरू राखिरहनुहुन्छ, त्यही भएर
मम्मीको नि यसो हालिदिन्छु कहिलेकाहीँ।
मम्मीले के भन्नुहुन्छ साथमा हुँदा?
कस्तो मेरो मम्मीको चाहिँ खास मेन्टल अलिकति प्रब्लम छ, त्यति धेरै उहाँलाई ज्ञान छैन, छोराछोरीले के गर्दैछन्, छोराछोरी कहाँ छन् भन्ने नै उहाँलाई त्यति छैन कि। अहिले त धेरै राम्रो भइसक्नुभयो, पहिला त झन् धेरै नै बिग्रेको थियो, त्यस्तो छैन। अब बाहिर अरू छोराछोरीसँग जानु भन्दाखेरि चाहिँ म मेरै छोरीसँग खुसी छु, मलाई कोहीसँग पनि चाहिँदैन भन्नुहुन्छ। मम्मी पनि हामी आमा छोरीसँगै बसेको नि जति भयो म निक्लेको त्यति नै भयो, शिवानी जति भई त्यति नै मैसँग हुनुहुन्छ मम्मी।
बाफ्रे बाप,
बाबा मम्मी सबै हुनुहुन्थ्यो। बाबा बित्दाखेरि अर्काको घरमा भाडामा बसेको थिएँ, मेरो बाबा बित्नुभयो, केही नभइकन बित्नुभयो हो कि। मेरो बाबाको लास उठाउनलाई मसँग 500 रुपियाँ पैसा थिएन, न कोही छोरा मान्छे घरमा, न 500 रुपियाँ पैसा, म एक्लै।
ओहो,
त्यस्तो त्यस्तो परिस्थितिबाट पनि गुज्रेको छु कि म।
कति कति वर्ष पहिले बित्नुभयो बाबा चाहिँ?
बाबा बित्नुभएको भयो 10-12 वर्ष भयो होला, थिएन कि मसँग 500 रुपियाँ पैसा पनि थिएन। दसैँको टिकाको भोलिपल्ट बित्नुभयो हो, चाडबाडमा थिएन कि। त्यस्तो त्यस्तो परिस्थिति।
तपाईँलाई दसैँ त
माथिबाट घरबेटीले कराउनु भएको, के गरेको बहिनी यो घरभित्र यसरी मान्छे मारेर भने। मान्छे त मैले मारे होइन नि त, प्राण त म जाँदैछु है भनेर जाँदैन नि त, होइन र? त्यस्तो त्यस्तो परिस्थितिबाट नि गुज्रेको छु कि।
आज यत्रो सफलता हुँदाखेरि यो कुरा चाहिँ मेरो बाबाले देख्दिएको भए हुन्थ्यो भन्ने लाग्छ दिदी?
लाग्दैन बाबु, किनभने मैले मान्छेले सोच्दा सुन्दाखेरि ठुली मान्छे पल्टी भन्नुहुन्छ होला है कतिजनाले, जसले भोग्छ त्यसलाई नै थाहा हुन्छ। बाबा मम्मीबाट मैले कहिले पनि सुख पाइनँ कि, मेरो नसिबमै फ्यामिलीको सुख छैन कि जस्तो लाग्छ मलाई। एकदमै धेरै जुध्ने बाबा मम्मी, एकदमै धेरै जुध्ने, कहिले पनि मैले शान्तिले काम गर्न पाइनँ कि। म कहाँ काममा फिल्डमा गइराखेको हुन्थेँ, बाबाले पिटेर मम्मीलाई दुस्नो बनाइराखेको हुने। अनि घरबेटीले फोन गरेर तेरो बाबाले त मम्मीलाई पिटेर कस्तो बिजोग गराएछ, छिट्टो आइज भने म कहाँ कहाँ भक्तपुरदेखि कहाँदेखि दौडेर आउनुपर्ने कि। त्यो भएर पनि यस्तो हुन्छ कि छोराछोरीलाई कुन बाटो लाने भनेर बाउआमाको हातमा हुन्छ कि।
हो।
शिक्षा भन्ने कुरा पहिला हामीले घरबाट सिक्ने हो कि, अनि मात्र स्कुलमा जाने हो। त्यो शिक्षा मलाई सिकाउने बच्चैदेखि मैले घरबाट पाइनँ कि, यो हो, यो राम्रो हो, यस्तो हो, यस्तो गर्नुपर्छ भनेर कहिले पनि मैले बाबा मम्मीबाट पाइनँ कि। म सानैदेखि अर्काकै घरमा काम गर्दै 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 गएँ, बाउआमाको साथ पाइनँ, त्यसै माया भएन। पछि ठुलो भएर जब बाबा मम्मीसँग मैले बिहा गरेर आएपछि त बाबुआमासँग बस्न पाएको, त्यो बेलामा पनि राम्रो माहौल भएन कि। बाबा मम्मीले सबै सम्पत्ति बेचेर पशुपतिमा दिनुभयो। पशुपतिमा दिएपछि ध्यान गर्न थाल्नुभयो। ध्यान गरेपछि जोगी बन्ने भनेपछि माइन्ड त्यतैतिर गयो कि, यो दुनियाँदारीबाट उहाँहरूलाई माया मोह नै हरायो कि, हाम्रो माया मोह नै हरायो। उहाँहरूले ध्यान गर्नुभयो, तर सजाय हामीले छोराछोरीले पायौँ, मैले मात्रै होइन सबै बच्चाहरूले पाए।
ओहो,
त्यस्तो हो कि मेरो फ्यामिली चाहिँ।
त्यही भएर बुवा मम्मीको माया तपाईँले
माया कस्तो हो भने उहाँहरूले संसार देखाउनु भयो, हाम्रो हातखुट्टा सग्लै बनाउनु भयो, कति भोकै बस्नुभयो होला, हाम्रो पेट पाल्नको लागि गर्नुभयो होला, त्यो जिम्मेवारी मेरो हो, मैले कर्तव्य बाहन गर्नुपर्छ जस्तो चाहिँ मलाई छ। तर ओहो यो मेरो बाउआमा हो, मलाई एकदम धेरै स्नेह काखमा लिएर माया गरेको त्यो पल क्षण मलाई कुनै पनि याद छैन।
भएको सम्पत्ति त
सम्पत्ति मात्रै ठुलो कुरा होइन नि बाबु।
त्याग्नुभयो होइन, त्याग्नुभयो। त्यो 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 चिजले उहाँहरूले जे भयो नि एक खालको सुख अनुभूति अहिले गरिरहनु भएको छ, त्यो आमाले त देखिरहनु भएको छ।
उहाँहरूले सम्पत्ति बेच्नु भए पनि दुःख हामीले पायौँ कि, छोराछोरीले दुःख पायौँ।
ओके, अहिले जे भइरहेछ यो सफलतामा आमा खुसी हुनुहुन्छ, के भन्नुहुन्छ आमाले?
अहिले चाहिँ खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
तिमीले दिएको छौ। मैले पहिल्यैदेखि यही लग्जरी लाइफ नै गरेको, यो माया मसला गर्दाखेरि मात्रै उहाँलाई एउटै छ कि मैले पैसा छैन भन्यो भने नि मेरो मम्मीले पत्याउनुहुन्न। मसँग कहिलेकाहीँ कुनै एक वर्ष मलाई एकचोटि 5 वर्ष जस्तो त मसँग मम्मीले कहिलेकाहीँ मलाई लाइटर सिद्धो, लाइटर किन्ने 20 रुपियाँ देऊ न भन्दा नि हुँदैन थियो कि, अनि छैन मम्मी भन्दाखेरि नपत्याइदिने कि।
ए हो,
त्यो बेलामा धेरै चित्त दुख्थ्यो कि मेरो आमाले मलाई नबुझे मलाई अरू कसले बुझ्छ जस्तो लाग्थ्यो, हाँसेर उडाउनुहुन्थ्यो क्या, छैन रे ए हो भन्नुहुन्थ्यो, पत्याउनुहुन्न बिचरा, उहाँको त माइन्डै छैन, त्यति सोच्ने क्यापेसिटी नै छैन, त्यो भएर पनि होला सायद त्यस्तो साथ पाइनँ मैले।
ओके। अहिले आमालाई माया स्नेह त दिइरहनु भएको छ, त्यही ठुलो कुरा हो होइन, निभाउनुपर्छ एउटा, किनभने अब तपाईँको भोलि शिवानीले पनि तपाईँलाई त्यही माया दिने हो होइन।
त्यो त मेरो कर्तव्य हो, म जिन्दगीभर निभाउँछु, कसैको जरुरत छैन, म एक्लै काफी छु। होइन, मेरो शिवानीले मलाई दियोस् या नदियोस् त्यो छुट्टै कुरा हो, तर मेरो आमा के हो र कुन अवस्थामा गर्नुभएको थियो भन्ने कुरा मैले त देख्दै आएको छु, मैले जिम्मेवारी हो हो
तपाईँ भाग्यमानी छोरी पनि हो नि, किनभने छोरी मान्छे पराईको घरमा गइसकेपछि तिनले आमाको बाबाको स्नेह पनि अनुभूति गर्न पाउँदैन भन्छन् नि त, तर तपाईँ त तपाईँसँगै बस्न पाउनु भएको छ।
पाउँछन् सायद, र त सँगै पनि बस्न पाएको छु। फेरि आमालाई गर्नुपर्ने सेवा मैले जिन्दगीभर गर्नेछु, त्यसमा कसैको पनि जरुरत छैन, म एक्लै काफी छु। मेरो मम्मीलाई मैले सुख काट्नुहोस् भन्छु, तर उहाँ त्यति नसिबमा नभएर हो कि लिन त्यति चाहनुहुन्न, दुःखै गर्न चाहनुहुन्छ। म चाहिँ एकदम सुखमा राख्न चाहन्छु मेरो मम्मीलाई चाहिँ।
मैले ठ्याक्कै त्यो माया र मसलाको जन्मको कुरा अलिकति गर्न चाहेँ।
हजुर हजुर, 4 वर्ष।
आजभन्दा 3-4 वर्ष अगाडि मात्रै, यो 4 वर्षमा कायापलट भएको तपाईँको जीवन त हो नि होइन।
हजुर हजुर हजुर
यो 4 वर्षको बिचमा तपाईँले भोगेको पीडाहरू त्यो अगाडिको बेग्लै होला, त्यसपछिको सफलताहरू तपाईँको लागि कायापलट भएको छ।
हजुर हजुर,
4 वर्षमा पनि मान्छे करोडपति बन्न सक्दो रहेछ है।
भइसकेको छुइनँ करोडपति, लगानी मात्रै लगाएको छु,
होइन, त्यो लगानी त तपाईँले त्यहीँ कमाउनु भयो, त्यहीँ दिएपछि त लगानी भयो नि त। कम्तीमा तपाईँ करोडौँ सम्पत्तिको मालिक त तपाईँ हुनुहुन्छ।
बाहिरबाट पनि हालेको छु, बाहिरबाट पनि हालेको छु, अहिले हालेको छु, किनभने त्यही अनुसारले डिमान्ड आयो, त्यही अनुसारले पैसा लगाएको छु, त्यहाँ पनि कमाएको छु, नकमाएको होइन, धेरै कमाएको छु।
खै म सुन्नुहोस् न, मैले कमाएको त छ नि, तपाईँ आज जुन कम्पनीको मालिक हुनुहुन्छ यति बन्न त तपाईँले ठुलो मेहनत त गर्नुभएको छ नि, छैन र?
हजुर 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 हजुर, म अहिलेसम्म ऋणमा छुइनँ, मेन कुरा भगवान्को कृपाले म ऋणमा छुइनँ।
त्यत्तिकै त तपाईँ अनि अब तपाईँ त करोडपति भइहाल्नुभयो त्यसै पनि ऋणमा नभएपछि।
हजुर, म कहीँ ऋणमा छुइनँ।
कस्तो राम्रो। अनि तपाईँले जति लगानी गर्नुभयो आज सबै फाइदामा छ।
हजुर
केही नभए पनि तपाईँको महिनामा 15 देखि 20 लाख त स्यालेरीमा जान्छ, जाँदैन स्टाफहरूलाई?
हजुर, जान्छ।
अनि त्यति गरिसक्नु भएको छ भनेपछि यो हुनुमा त तपाईँको ठुलो योगदान त छ नि, सफलता छ।
मेरो आमा बाउले गरेको धर्म पनि मलाई लागेको हुनसक्छ, त्यो पनि हुनसक्छ।
किनभने
मम्मीहरूले धेरै भगवान्हरू मान्नुभयो, देख्दै आयौँ, पूजा पाठ सानैदेखि देख्दै आयौँ, सायद त्यो पनि होला।
तपाईँले त्यो दुःख सम्झेर पनि अब त्यो फर्स्ट लाइफ जे भयो त्यो नदोहोऱ्याउँ भनेर लाग्नुभयो हो।
हजुर हजुर, कस्तो बुझिनँ
मतलब पहिलो जुन बिग्रिएको घर तपाईँ यत्रो दुःख गरिसकेका छौ, म अब एउटा सङ्घर्ष त हिजो झेल्नु पर्यो, भारी बोक्नु पर्यो, अर्का घरमा ज्यामी गर्नु पर्यो, अब म किन त्यो व्यक्तिसँग फेरि फर्किन्छु भनेर तपाईँ सोच्नु, त्यही भएर सोच्नु
आमा, त्यो त फर्किने सम्भवै छैन नि बाबु। उसले अहिले उसलाई मैले फोन गर्दा पनि मैले राम्रोसँग भनेको छु, म कसैसँग छु, मेरो साथी छ भन्दा म तँलाई छुट्याइदिन्छु, ल हेरौँ न भन्ने उसको हिम्मतलाई मान्नुपर्छ क्या।
ए छुट्याइदिन्छु भन्नु
हिम्मतलाई मान्नुपर्छ, ट्राई गरेर हेरे हुन्छ। मेरो त्यति कमजोर नाता छैन। मैले अहिले नाता कुनै जोड्दैछु भने धेरै सोचे सम्झे बुझेर नै छलाङ मारेको होला नि त। त्यसै त छलाङ मैले पक्कै पनि मारे होइन, टिनेजर त म होइन, होइन। त्यही पनि म पनि सक्सेसै हुन्छु यो रिलेसनमा नि भन्ने पनि त ग्यारेन्टी छैन नि।
छैन नि,
त्यो त मैले गरेको माया हो नि, उसले पनि गर्नुपर्छ भन्ने छैन नि त।
छैन,
मैले त निस्वार्थ गरेको छु नि त। सक्सेस हुन्छु भन्ने कुरा त मेरो कसैलाई पनि थाहा छैन। म कति वर्ष बाँच्छु भन्ने कुरा मलाई थाहा छ? म अहिले जाँदा जाँदै घर पुग्छु कि पुग्दिनँ के थाहा, होइन?
हो त,
हुन्छ कि भनेर ट्राई गर्ने हो नि।
त्यही त,
ओके छ, हरेक दिनको यात्रा हो, यत्रो जिन्दगी जिउनु छ, यात्रै यात्रा छ हाम्रो।
हरेक दिनको यात्रा हो नि।
कुन बेला कहाँ गएर के हुन्छ भन्ने कुरा केही थाहा छैन। It's okay, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, के फरक पर्यो त? म चाहिँ त्यस्तै किसिमको मान्छे हो है बाबु। अब मूल्याङ्कन गर्ने अरूले हो, केही फरक पर्दैन। सबैले आफ्नो आफ्नो ओपिनियन राख्न पाइयो, मजाले पाइयो, सोच्न सक्नुहुन्छ।
हो। तपाईँ कलाकार पनि बन्न खोज्नु भएको थियो एक समय, सुनेको मैले, जो तपाईँको जो एक्स हुनुहुन्छ उहाँ त कलाकार पनि हो अरे नि त।
कसले भन्यो त? आयो होइन, त्यो लाइनतिर त्यो क्षेत्रतिर नजाउँ।
नगएकै राम्रो।
तपाईँ चाहिँ कलाकार बन्न खोजे हो?
होइन, कलाकार बन्न खोज्या होइन, यसो
खेल्नु भएको छ भिडियो?
एउटा दुइटा भिडियोमा पैसाहरू चाहिँ हालेर भिडियोहरू चाहिँ बनाएका थियौँ। अब भयो त्यो क्षेत्रै नजाउँ, किनभने
मतलब मैले भन्न खोजेँ अहिले पनि युट्युबमा खोजेँ भने तपाईँले खेलेको गीतहरू छ?
छैन छैन छैन, मैले त खेलेको छैन, मलाई त कहिले पनि इन्ट्रेस्ट आएन मुभीहरूतिर। यो पहिला पहिला स्कुलहरूबाट पढ्दाखेरि मैले नाटकहरू यताउति एउटा सानो सिरियलहरूमा यसो चाहिँ गरेको थिएँ, तर मलाई त्यो कहिले पनि त्यो फिल्डतिर सोख आएन।
तपाईँले लगानी चाहिँ गर्नुभयो गीतमा?
लगानी गरेर कम्पनी पनि खोलेको थिएँ, यो म्युजिक कम्पनी पनि खोलेको थियो। अब त्यो क्षेत्र अलग भयो, उनीहरूको आफ्नो घर परिवार भइसक्यो, आफ्नो जिन्दगीमा उसैले गरे हो नि त, ऊ आफ्नो जिन्दगीमा भइसक्यो।
ए उहाँसँगै मिलेरै गर्नुभयो?
अब त्यो कुरा कोट्याइराख्न हामी दुइटैलाई उपयुक्त नहोला, ऊ आफ्नो घर परिवारमा खुसी छ, त्यो च्याप्टरै अलग भयो, छोडिदिउँ त्यो।
आवश्यकता पनि छैन। मतलब जस कलाकारितामा तपाईँको चाहना चाहिँ नभए पनि
मेरो चाहना होइन, उसको चाहना भएर उसको लागि गरे हो,
ओके, भनेको ठक्कर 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 खाँदै खाँदै
मेरो त चाहनै होइन, मलाई यतातिर सोखै छैन, चारैतिरबाट हो कि यो त कस्तो भने रथको पाङ्रा हो, गुडी नै रहन्छ भने जस्तो भयो कि, गुडी नै रह्यो, धेरै गरियो, कति कुराहरू नबोलेकै ठिक होला सोसल मिडियामा आएर सबै कुरा बोल्न उपयुक्त नहोला पनि।
नहोला पनि हो,
म मात्रै छुइनँ, म पछि मेरो ब्याकग्राउन्ड, मेरो फ्यामिली छ, छोरी मात्रै होइन, मेरो भाइ छ, बुहारी छ, नानीहरू छ, मेरो बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, छोरी छ, भोलि मेरो ज्वाइँ हुन्छ, बिहा गरेर दिनुपर्छ।
छोरी छ
हरेक कुराहरू नखोत्तलेको, जुन घाउलाई नि दबाई लाएर निको भइसकेर कोट्याइराख्यो भने झन् घाउ बल्झिन्छ, नकोट्याएकै ठिक छ के, छोडेकै ठिक छ।
ओके। तपाईँले अहिले दाइ भाइसँग चाहिँ मतलब त्यही माया त्यही ममता पाइरहनु भएको छ?
हजुर, मेरो एउटा भाइ छ, मेरो भाइ चाहिँ दुइटा हो, तर मेरो लागि एउटा मात्रै छ, मेरो भाइ, मेरो बुहारी, त्यसको बच्चा। मेरो हरेक कुरा म सेयर गर्न सक्छु मेरो भाइसँग, मेरो भाइ र छोरीसँग राम्रो पनि सेयर गर्न सक्छु, नराम्रो पनि गर्न सक्छु, कि म हरेक कुरा सेयर गर्न सक्छु।
किन त दुईवटा छ भन्ने फेरि एउटा मात्र भन्नुभयो,
मेरो छोरा जस्ता कस्तो, मेरो भाइ दुइटा हो, एउटा चाहिँ मसँग धेरै क्लोज छ, हरेक दुःख सुख उसले मेरो पल पल देखेको छ, म पल पल रोएको पनि देखेको छ, म हाँसेको पनि देखेको छ, म मरेको पनि देखेको छ, म बाँचेको पनि देखेको छ। त्योसँग म सेयर गर्न सक्छु है, अरूसँग म सेयर गर्न सक्दिनँ। त्यो भएर अहिले चाहिँ अस्ट्रेलियामा छ।
अर्को भाइ चाहिँ
मेरो अर्को भाइ पनि बाहिरै छ छन चाहिँ, तर त्यति क्लोज छुइनँ म उसँग, उसले मलाई मन पराउँदैन, ठिकै छ नि त, के भयो त, मन पराउनै पर्छ भन्ने छैन, आफ्नो जिन्दगी राम्रोसँग चलाओस्, it's okay.
तपाईँको व्यापार बिजनेस उहाँलाई ठिक लागेन?
म ठिक नलाग्या हो, मेरो बिजनेस त किन ठिक नलाग्नु, म ठिक नलाग्या हो नि त, म मन नपर्या हो, ठिकै छ, सबैजनाले मन पराउनु पर्छ भन्ने के छ त, होइन?
छैन।
छैन नि त,
अझै यति यति सङ्घर्ष गरेर आउँदा नि उहाँले
केही फरक परेन बाबु। बच्चाहरू ठुलो भएपछि म टुरो भए हो कि, बच्चाहरू सानसानो हुन्जेलसम्म म यति धनी थिएँ, यति परिवारको गन्जागोलमा थियो, मैले कहिले पनि एक छाक पनि राम्रोसँग खान पाइनँ होइन। बच्चाहरू हुर्के आफ्नो आफ्नो साइडमा लगाएँ, त्यो त मेरो मेहनत हो नि। कति कुराहरू यिनीहरूले ठुल्ठुला भएर कति खर्च गरिस्, तेरो पैसा म तिर्छु नि त भन्छन्, होला तिर्न सक्लान्, डलरमै तिर्न सक्लान्, मेरो समय तिर्न सक्दैनन् नि।
सक्दैन
अहिले म टुरो भएँ नि त, म एक्लो भएँ नि त होइन। मैले नै राम्रो घरबार गर्न सक्थेँ होला नि त, यिनीहरूलाई नहेरेको यिनीहरू त रोडमा पुग्थे नि त, यहाँसम्म त पुग्दैन थियो होला नि त। पहिला यिनीहरूको लागि गरौँ भनेर यिनीहरूको कट्टु टाल्दा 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 मेरो देखियो नि त। आज म एक्लो भएँ, सबै कुरा पैसा हुन्न, पैसाले खुसी सबैजना छैनन् बाबु। हो आवश्यकता हो, चाहिन्छ पैसा, तर पैसाले खुसी नहुने कुराहरू पनि, किन्न नमिल्ने कुराहरू पनि धेरै छन् नि त। मसँग अहिले छ पैसा, मलाई पुग्ने छ, तर म एक्लो छु नि त। फेरि एक्लो भन्नाले केटाकै साथ चाहिन्छ भन्ने छैन है, तर जरुरी पनि छ नि त।
छैन छ।
जिन्दगी हो, सबै कुरा चाहिन्छ।
डिभोर्स भइसकेपछि एक्लो जीवन कटाउँदै गर्दा एउटी आमालाई एउटा छोरीलाई, अझ भनौँ न एउटा आमालाई एउटा छोरीलाई कसरी सम्झाउन पर्ने रहेछ, अनि त्यो दिन कस्तो हुँदो रहेछ? किनकि उनले त बाबा देखेको छैन, परिवार एक्लो छ, 13 दिनमा तपाईँ हिँड्नु भएको छ।
हजुर, धेरै गाह्रो हुन्छ बाबु, आमा पनि बन्न बाउ पनि बन्न धेरै गाह्रो हुन्छ। जति नै मैले भूमिका निभाएको छु भने पनि बाउको कमी उसलाई महसुस हुन्छ, उसले मलाई नदेखाएको पो हो कि होइन। तर आजसम्म एक शब्द पनि उसले बाउको नाम लिएको मलाई रेकर्डै थाहा छैन, थाहा छैन।
लिनै चाहँदैन। त्यो पनि मेरो उपलब्धि हो, किनकि मैले गरे रहेछु नि त, गरे रहेछु।
छोरीको अगाडि कहिले रुनु भएको छ?
धेरै रुन्छु म त, अलिकति केही चित्त बुझेन भने कोपर्नै जान्छु, रुन्छु म त, चिच्याएर रुन्छु, हाँस्छु पनि त्यस्तै। हरेक दुःख सुख उसलाई देखाउँछु। म कहिले काहीँ डेटिङ गएर आएछु, कफी खाएर आएछु भने पनि म त आज भेटेर आएँ भनिदिन्छु। म कम्फर्टेबल हुन्छु मेरो छोरीसँग, किनभने मैले बाहिर गलत गर्दिनँ नि त। के सही के गलत म छुट्याउन सक्ने भएको छु नि त। मलाई त्यसमा लाज मान्नुपर्ने, शर्माउनु पर्ने कुरा के छ?
छैन, छ त,
मेरो खुसी हुने हक छैन? म रमाउने हक मेरो छैन? म बाँच्ने हक मेरो छैन?
मजाले छ।
अनि अर्काको घर लथालिङ्ग गर्नु भएन। म बिहा गरेँ भने कन्ने केटासँगै गर्छु, कन्ने केटासँगै गर्छु बाबु, यो लेखेर राख्नुहोस्। मैले सोसियल मिडियामा आएर भनेको छु, गरेँ भने जोसँग गरौँ गर्छु, कि गर्दै गर्दिनँ, गर्दै गर्दिनँ। किन गर्नु पर्यो मलाई? अब बितिसक्यो त, आधीभन्दा बढी जिन्दगी बितिसक्यो। अब त बिस्तारै रोगहरूको घर हुने बेला भइसक्यो मेरो शरीर। मलाई किन चाहियो अब? अब मैले अर्को घरबार गर्ने भने नि उसलाई गएर सेवा गर्ने मात्रै हो, होइन?
हो।
त्यो हो नि त, होइन? तर मायालाई कहिले पनि उमेरले रोक्दैन। एकअर्काको साथ हात समातेर हिँड्ने, केयरिङ गर्ने, माया गर्ने धेरै हुन्छ। त्यो कुराहरू पनि धेरै छ। सबै फिजिकल रिलेसन मात्रै हुँदैन बाबु, होइन? त्यो खालको माया खोज्छु म चाहिँ।
तपाईँप्रति मिसबिहेभ गर्ने त्यस्तो क्षणहरू नि भन्यो
कसले
कोही व्यक्तिहरूबाट, जस्तो यो बिचमा धेरै सङ्घर्ष गर्नुपर्ने यो 20 वर्षको
मलाई मिसबिहेभ कसैले नै गर्न सकेन बाबु।
सकेन।
मैले धेरै केटाहरू कुटेँ, प्रमिस कुटेँ, धेरै कुटेँ।
अनि
अब त्यस्ता क्षणहरू धेरै आएछन्, मलाई डरै लाग्दैन भने त मैले आजको उमेरमा त मलाई डर लाग्दैन नि, आजभन्दा पहिला त कस्तो थिएँ होला, उस्तै परे बजाइदिइहाल्छु। मलाई आजको डेटमा नि अन्याय सहन सक्दिनँ।
भनेको त्यो तपाईँले एउटा अन्यायले धेरै कुरा सिक्दो रहेछ है।
धेरै सिकेँ बाबु, धेरै सिकेँ। सङ्घर्ष पनि गरेँ मैले, खोलाको ढुङ्गादेखि बोकेर ढुङ्गा कुटेदेखि लिएर सबै गरेँ, तर आफ्नो मान सम्मानमा आँच आउन दिइनँ, कसैसँग शिर झुकाएर हिँड्नुपर्ने अवस्था दिइनँ। म शिर ठाडै गरेर हिँड्छु। मलाई कोही आजसम्म जन्मेकै छैन होला कि म डराउनु पर्ने मान्छे त। म कोहीसँग पनि डराएको छुइनँ, मलाई डरै लाग्दैन। आफूले अन्याय गरेन, आफ्नो गल्ती छ भने त सरी भन्न सक्ने त हुनु पर्यो नि त। त्यति क्षमता छ के ममा?
तपाईँमा त्यो क्षमता छ।
छ। मसँग गल्ती भएको छ भने ओके, म सरी भन्छु त। जे सजाय पनि भोग्न सक्ने क्षमता छ मेरो।
आज जे भइरहेछ त्यो तपाईँको एक्लो आँटले भएको हो, आज जे भइरहेछ त्यो तपाईँको एक्लो सफलताले भएको हो होइन।
अच्छा, हो हो हो,
तपाईँमा जे गुण छ त्यो अरूमा खोजेर पनि पाइँदैन।
अच्छा।
आज म नारी जस्तो अरू नारी होस् भनेर त तपाईँ चाहनुहुन्छ, त्यसैले त तपाईँ 50% भन्दा बढी 70% कामदार चाहिँ नारीलाई राख्नु भएको छ होइन। यसमा पनि केही होला नि?
यस्तो हो, यस्तो सोध्छु, कतिजना आजको डेटमा पनि कति ठाउँमा गाउँघरतिर सहरमै पनि कति श्रीमानदेखि दबिएर बस्नुभएको श्रीमतीहरू देख्छु के, अनि माया लाग्छ, डर लाग्छ, यस्तो नगर्नुहोस् भन्छु। निडर हुनुहोस्, निडर हुनुहोस्। श्रीमान मात्रै सबै कुरा होइन, कुटाइ भनाइ खाएर बस्नुपर्ने आवश्यकता छैन, होइन?
छैन। हो
उनीहरू जति के छ केटा मान्छेमा, के छ, युगो बाहेक इगो बाहेक के छ, किन्न पाइन्छ के? बुझ्नुभयो के त? दुइटैलाई एकअर्कालाई साथ जरुरी छ। जति केटीको भूमिका छ जिन्दगी काट्नमा, त्यति केटाको पनि हुनुपर्छ, नत्र भने साइड लागे हुन्छ। म चाहिँ त्यही भन्छु, म छोरीलाई पनि त्यही भन्छु। म त छोरीलाई भन्छु, निडर हो छोरी, अन्याय नसहु।
छोरी जस्तो हो भने छोरा जस्तो छोरी हो,
घर गृहस्थी छोरा मात्रै निडर हुनुपर्छ भन्ने होइन, दुइटै हुनुपर्छ बाबु। एक अर्काको आँसुको बजे कोही पनि बन्नु हुँदैन। केटाले पनि केटीको बजे बनेर आँसु चुहाउनु हुँदैन भने केटाले पनि हुँदैन कि। दुइटैको भूमिका बराबर छ भन्छु।
बराबर छ। अब मलाई एउटा अर्को मजाको कुरा सुन्न मन लाग्यो चाहिँ, दिदीको चाहिँ जस्तो यो सबै सफलतामा छोरी नै मिसिनु हुँदो रहेछ होइन, काहीँ न कतै नानीलाई जोडिहाल्नु हुँदो रहेछ।
एकदम।
जस्तो छोरीको बिजनेस स्टार्ट गर्न पनि तपाईँको भूमिका छ नि होइन? कि उनी एक्लैले?
हुनै पर्यो, होइन हुनु पर्यो नि। आमालाई छोरीको साथ, छोरीलाई आमाको साथ नभए हामी अगाडि कसरी बढ्छौँ? हामी एक रथको दुई पाङ्रा हो।
आजभोलि तपाईँसँग छोरीले पैसा माग्दिनन्?
उसले कहिले पनि मागेन, पहिला नि मागेन, आफैले गरेको।
पहिला नि मागेन? अनि खर्चहरू पढाउन यताउता
त्यो त मैले मेरो जिम्मेवारी हो नि बाबु, त्यो त आजको डेटमा पनि मैले नै गरेको छु नि।
त्यो त जिम्मेवारी।
ऊ जतिसुकै करोडपति होस् न, मैले गरिरहेको छु नि। मैले बरु छोरीको कमाइ खाएको छुइनँ, छोरीले त मेरो खाइरहेको छ नि। मेरो सम्पत्ति खाने कसले त, को छ त?
अर्को छोरा नि छैन होइन, श्रीमान नि छैन।
खानु परिहाल्यो नि छोरीले नै, मेरो छोरी नै हो नि। हामी एक रथको दुई पाङ्रा हो। ऊ बेगर म पनि लड्छु, म बेगर ऊ पनि लड्छ के। अब तेस्रो मान्छे जोडिँदैछ।
एकचोटि तपाईँले जस्तो एकचोटि तपाईँले दिदीसँग मेरो एकचोटि भेट भएको थियो, अनि म चाहिँ ज्वाइँ चाहिँ मेरो घरमा बस्ने ल्याउने हो भन्नुभएको थियो कि, मलाई यो घर छोडेर जाने ज्वाइँ चाहिएन भन्नुभएको थियो होइन, तर घर चाहिँ होइन फेरि भन्नुभएको थियो।
म एक्लो भएँ नि त।
अनि घर चाहिँ होइन तर तपाईँसँग बस्ने
घर ज्वाइँ चाहिँ राख्दिनँ बाबु, किनभने म त्यस्तो घर ज्वाइँ बनेर सबै कुरा मान्ने खालको छोरा मान्छे मलाई मन पर्दैन है। तर म एक्लो हुन्छु नि त, छेउछाउमा बस्ने खालको। म बिहा गरेर गएँ भने त मलाई चाहिएन,
चाहिएन।
म गइनँ भने चाहिँ मलाई पनि त साथी चाहियो नि।
चाहियो।
म एक्लै जिन्दगी कसरी काट्ने त? मलाई नि यिनीहरूको साथ जरुरी छ नि। नजिक नजिक बस्ने, वल्लो घर पल्लो घर बस्ने, नभए एउटा दुइटा घर यताउति बस्ने, त्यो चाहिँ सोचेछु।
भनेपछि कम्तीमा छोराको अनुभूति चाहिँ परिवारमा ज्वाइँबाट हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो। यिनीहरू दुइटा भनेका मेरा आँखाका नानी हुन् होइन। एउटा आँखाबाट म अन्धो हुन्छु भने यिनीहरू दुइटै मलाई आँखा चाहिन्छ, त्यो खालको ज्वाइँ खोज्छु।
गजब, कस्तो राम्रो। छोरीले भन्नु होला नि, मैले त्यस्तो मान्छे चाहिँ पाएको छैन है मम्मी भनेर, के पाइसक्नुभयो?
होइन, अब उसको भनिहालेँ त, यो हामीले दबाब दिने टाइम होइन कि, उसको चोइस हो।
होइन,
उसले रोज्छ भने ओके, भोगेको कुरा हो।
हिजो तपाईँले भोगिसकेको दबाब हो नि त।
म त जबरजस्त कहिलेकाहीँ त मामु म त बिहा नै गर्दिनँ हौ, बच्चा अडप्ट गर्छु भन्छ कि मेरो बच्चाले।
अब
ओके, त्यो पनि उसको मन्जुरी छ भने ओके, उसको जिन्दगी हो, उसको अधिकार छ कि कसरी जिन्दगी बिताउने भन्ने कुरा। होइन मलाई कोही मनपर्छ म बिहा गर्छु भने त्यो पनि ओके, मजाले धुमधामले मेरो छोरीको बिहा गर्ने इच्छा छ। उसको घर परिवारमा गएर पनि मलाई मात्रै हेरेर उसको घर परिवार छोडोस् भन्ने खालको होइन कि म दुइटै घर सम्हालोस् होइन।
पर्यो पर्यो,
उनीहरूले पाएको छोरा मनपर्ने, उनीहरूको बाबुआमा मन नपरेर हुन्छ?
हुँदैन नि, पर्यो।
हेर्नु पर्यो नि। मलाई जति जरुरत छ मेरो बच्चाको भने त्यति जरुरत उतापट्टिको घरको लागि नि पर्छ होइन। त्यस्तो चाहिँ चाहिन्छ, एकदम चाहिन्छ।
त्यस्तो बुझ्ने पनि आमा चाहियो फेरि। त्यो बुझ्ने आमा त तपाईँ नै हो।
छोरी अनि सासूले नि बुझ्नु पर्यो, बुहारीले नि बुझ्नु पर्यो, मैले नि बुझ्दिनँ पर्यो।
अब के गर्नु, तपाईँले दिनमा अब हुन त अब आफ्नो आफ्नो कुरा हो, दिनमा 2 लाख 3 लाख पनि कमाउनु भएको छ है, अहिले पनि हुन्छ है?
नहुने भए यत्रोजना परिवार स्टाफ मैले कसरी पाल्ने?
दिनमा 2-3 लाख कमाएन भने स्टाफलाई दिन पनि गाह्रो भयो है।
पुग्दैन पुग्दैन नि,
3 लाख चाहिँ तपाईँ नर्मली तपाईँको मोबाइलमा अहिले पनि हेर्ने हो भने इन्कम हुन्छ नि, आइरह होला होइन, मेसेज आइरह होला है।
कमाउनै पर्छ। म्यासेज आएको आइ हुन्छ होइन, म्यासेज आइरहन्छ।
कहिलेकाहीँ दिक्क लाग्दैन त्यो एकदम धेरै मेसेज आउँदा, ओह अहिले आयो क्या हो,
आमा खुसी लाग्छ मलाई त, पैसा आएको म्यासेज खुसी लाग्छ।
पैसा चाहिँ आउनु पऱ्यो होइन।
आइ नै रहेको हुन्छ, दिनभरि बजि नै रहेको हुन्छ।
होइन,
यहाँ घडीमा नि हेरिरहेको छु, टक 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 आइरहेछ क्या, आइरहन्छ।
यो चाहिँ जस्तो तपाईँको म्यानेजमेन्ट हेर्ने को हुनुहुन्छ यो यसमा, जस्तो अकाउन्ट म्यानेजमेन्ट हेर्ने चाहिँ
मेहनतको फल हो मेरो। हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ,
हुनुहुन्छ तपाईँले छुट्टै, मतलब पारिवारिकै स्टाफ हुनुहुन्छ कि कोही?
होइन बाहिरकै स्टाफहरू राखेको छु, टन्नै हुनुहुन्छ उहाँहरू नै, 2-3 जना हुनुहुन्छ।
2-3 जना हुनुहुन्छ है। होइन, राम्रो कुरा आयो है। अब अर्को कुरा चाहिँ मैले सोध्न मन लागेको, एउटा जस्तो यो पारिवारिक कुरा त छँदैछ, अलिकति व्यावसायिक कुरा पनि, जस्तो कोहीसँग पार्टनर बनेर पनि काम गर्नुभयो हजुरले?
गरिनँ मैले कहिले पनि जिन्दगीमा गरेको छैन। सुरुदेखि नै म सिङ्गल हो, म सबैमा सिङ्गल हो कि
सिङ्गल। ए
बिजनेसमा भन्नुहुन्छ कि जिन्दगीमा भन्नुहुन्छ कि हरेक कुरामा सिङ्गल हो। म छिट्टो मान्छेलाई विश्वास गर्नै सक्दिनँ। कसैलाई विश्वास गरेर नजिक भएछु भने टाढा हुन सक्दिनँ। कोहीबाट दिल दुख्यो भने मलाई जति फाइदा भयो भने त्यो मान्छे चाहिँदैन, चाहिँदैन। मेरो माइन्डले जब यो मान्छे नाइ है भनेपछि मलाई नाइ नाइ नाइमै जान्छ क्या। त्यो दुइटा बानी चाहिँ एकदम नराम्रो छ मेरो। यो चाहियो भनेपछि मलाई जसरी नै हासिल गर्नुपर्छ त्यो, अनि नाइ भनेपछि फेरि नाइ, मलाई जति नै फाइदा भयो भने त्यो चाहिँदैन। त्यस्तो बानी चाहिँ, यो चाहिँ एकदम नराम्रो बानी हो मेरो, म आफैलाई लाग्छ।
ओके, यो चाहिँ तपाईँलाई मन परेको कुरा चाहिँ ओके, मन परेन भने त्यो नो भनेपछि सिद्धियो।
परेन, नो भने सिद्धियो। कसैले केही गरेर पनि त्यहाँ मलाई चाहिँदै चाहिँदैन कि, म एग्री हुँदै हुँदिनँ। नाइ भनेपछि नाइ नाइ नाइमै जान्छ।
नै
म हत्तपत्त मन मार्न सक्दिनँ, सकेसम्म प्रयास गर्छु, तर मेरो माइन्डले नाइ है भनेपछि म दिलले सोच्नै छोडिदिन्छु, त्यहाँ दिमागै मात्रै चल्छ।
तपाईँले दिनमा कति कमायो भने बल्ल स्टाफ, घर, आफ्नो जीवन चल्छ?
कम्तीमा पनि 3 लाख रुपियाँ कमाउनुपर्छ,
3 लाख चाहिँ तपाईँको नर्मली दिनमा हुनै पर्यो।
कमाउनै पर्छ।
एकदमै हाइएस्ट दिनमा कति छ हजुरको?
चाडबाडको बेलामा त मैले कहिलेकाहीँ 7 पनि कमाउँछु।
7 लाख है। आम्मामा, यो पनि सोचौँ सोचौँ लाग्ने बिजनेस रहेछ। तर फेरि तपाईँ जस्तो पपुलर नै हुनु पऱ्यो नि त।
सबै पपुलर हुँदैन, प्रोडक्ट पपुलर हुनु पऱ्यो। म पपुलर भएर केही फरक पर्दैन, मेरो प्रोडक्ट छ नि त,
त्यही त मैले भन्न खोजेको। माया मसला कोही कोही सर
दमदार छ कि। कहिलेकाहीँ एउटा दुइटा कम्प्लेन आउनु नर्मल हो, मलाई अब त्यो एक्सेप्ट भइसक्यो। किनभने घरमा हामीले खाना पकाउँदाखेरि त मिस्टेक हुन्छ भने मैले त एकचोटिमा एउटा कराईमा पाक्दाखेरि 30 किलो पाकेको हुन्छ, पाकिसकेको रेडी 30 किलो हुन्छ, 50-60 किलो पकाएर 30 किलो बन्छ भनेपछि कुनै न कहिले न कहिले एउटा मिस्टेक आउनु ठुलो कुरा होइन।
कहिले काहीँ आएको छ त्यस्तो,
आउँछ, किन नआउनु, डेफिनेटली आउँछ।
रिटर्न गरिदिनुहुन्छ?
एक्सचेन्ज गरिदिन्छु कसैलाई, कसै बुझ्ने हुनुहुन्छ, नबुझ्नेहरू पनि आउनुहुन्छ, it's okay, no problem, हालिदिनु भएको छ, नो प्रब्लम, के फरक पर्यो त?
video बनाएर मेन्सन पनि भएको
राम्रो हाल्न मिल्छ भने नराम्रो हाल्न मिलेन, दुइटै एक्सेप्ट गर्न सक्ने हामीमा क्यापेसिटी हुनु पर्यो होइन।
मैले। ओ गुड,
तपाईँले राम्रो हाल्नुभयो, नराम्रो किन हाल्नुभयो भनेर झगडा गर्नु मैले मिल्यो? राम्रो भन्दा चाहिँ वाह वाह भने, नराम्रो भन्दा चाहिँ त्यस्तो हुने हुँदैन नि। ओके छ त, के फरक पर्यो त, ठिकै छ नि त।
ओके, भनेपछि त कुरो त्यो पनि रहेछ भनेर बुझ्नु पर्यो।
त्यो धेरै कुरा सिक्न पर्ने रहेछ क्या बाबु यसमा। यो फिल्ड भनेको फेरि नोच्नेहरू कति हो कति के कति हो कति नोच्नेहरू तान्ने यतैबाट यतैबाट यतैबाट, त्योबाट नि बच्न एकदम जरुरत छ। जानी जानी फसाउन खोज्नेहरू पनि धेरै छन्, त्योबाट पनि बच्न धेरै जरुरत छ।
ओके, अब अर्को प्रसङ्गमै आइरहेको छु, त्यसपछि म लास्टमा मेरो प्रोग्रामको फर्मेट अनुसार पनि जोडिउँला।
अच्छा
जस्तो यो फेरिफेरिमा तपाईँले अन्य अब यो पढाइलाई पनि मैले त्यति धेरै अगाडि लगेको छैन भन्नुभयो, अघि नै सुरुमै भन्नुभयो, अहिले पढेको छैन पढेको छु भन्नुभयो।
हजुर।
पढाइ चाहिँ कहाँ पुऱ्याउनु भएको थियो?
मैले 1-2 क्लास पढेको, साँच्चीकै नै पढेकै छैन कि।
त्यति हो?
मलाई कहिलेकाहीँ कस्तो गिल्टी फिल हुन्छ, कास आज मैले यत्रो गर्दा त कोही भएन भने आफ्नो लागि सोचेको भए, थोरै थोरै पनि पढेको भए कहिलेकाहीँ हुन्छ नि त।
यो जम्मा 2 क्लासै हो तपाईँको?
1-2 क्लास त्यो कुराले मलाई कहिलेकाहीँ पोल्छ। म 1-2 क्लास पढेको, नेपालीबाट सक्छु, इङ्ग्लिसबाट केही पनि सक्दिनँ।
मोबाइल त चलाउन मजाले, मेसेज
नेपालीबाट त म सक्छु, राम्रोसँग सक्छु, सक्छु, नेपालीमा सक्छु,
च्याटिङहरूमा पनि तपाईँको सक्नु? ए, इङ्ग्लिसमा चाहिँ तपाईँको जेरो भयो है।
एकदम जिरो जेरो।
इङ्ग्लिस बोल्न नआउला तर रमन टाइप चाहिँ हुन्छ कि हुँदैन?
एक दुई शब्द इङ्ग्लिस बोल्न आउला, कस्तो इङ्ग्लिस बोल्न ठुलो कुरै भएन।
च्याट गर्नु पर्यो।
ठमेलमा बस्ने माला बेच्ने दाजुभाइ दिदीबहिनीहरूले कस्तो मजाले बोल्नु भएको हुन्छ। सबैजना पढेको हुनुहुन्छ र?
हुनुहुन्न?
हुनुहुन्न नि, होइन? आफ्नो आफ्नो फिल्ड हुन्छ, होइन? गाइड गर्नेहरूले कस्तो गाउँ गाउँमा जानुहोस्, एकदम नपढेको मान्छेहरूले गाइड गर्नेहरूले फरर इङ्ग्लिस बोल्नुभएको हुन्छ।
हो त नि।
किताब सक्नुहुन्न नि त, होइन? मैले किताब पढिनँ नि त, दुनियाँदारी त मैले पढ्दैछु त, पढिरहेको छु त, के फरक पर्यो त, होइन?
फरक परेन।
कहिले काहीँ काहीँ जाँदाखेरि पेपरहरूको काम हुँदाखेरि चाहिँ मैले गर्न नसक्दा मलाई एकदम गाह्रो हुन्छ। थेत्तेरीका जिन्दगी, यस्तो पनि जिन्दगी, अर्को निशा अधिकारी नजन्मियोस् जस्तो फिल हुन्छ।
हस्ताक्षर त गर्न जान्नु भएको छ?
त्यस्तो त सक्छु मैले, नेपालीमा सबै सक्छु, सक्छु, नेपाली सक्छु।
सक्नु। नेपाली चाहिँ मजाले सक्नु। कहिलेकाहीँ अलिअलि मर्निङ क्लास लिएर भए पनि यो सिक्नु पऱ्यो इङ्ग्लिस लागेन,
पढ्नै मन लागेन बाबु, इन्ट्रेस्टै लागेन।
इन्ट्रेस्टै लागेन है। च्याट गर्नु पऱ्यो भने कसैको मेसेज आएन, भोइस मेसेजहरू रिप्लाई
भोइस मेसेज गर्छु धेरै जस्तो, च्याटिङ पनि गर्न चाहिँ गर्छु, तर कहिलेकाहीँ आँखाले प्रब्लम गऱ्यो भने म धेरै जस्तो भोइस मेसेजबाटै गर्छु।
मैले भन्न खोजेँ रमन च्याटिङ त हुन्छ हजुरको
मजाले हुन्छ, सक्छु।
है?
एक दुई शब्द इङ्ग्लिसबाट लेखेरै गएको छ भने पनि पढ्न चाहिँ सक्छु। अनि फेरि कसैले इङ्ग्लिस बोलेको छ भने त्यो पनि बुझ्न सक्छु कि, बुझ्छु, ठुलो अलिक मोटामोटी चाहिँ बुझ्छु, आफूले चाहिँ फर्काउन सक्दिनँ। उसले यो भन्दैछ है भनेर नेपालीमा फर्काउन सक्छु, सक्छु।
ओके, अब नेपालीमा फर्काउन सक्नुहुन्छ है।
हजुर
अब म अन्तिम अन्तिममा छु, झन्डै 1 मिनट के अरे सरी 1 घन्टा 5-6 मिनट तपाईँसँग मैले वार्तालाप गरिसकेको छु।
हजुर हजुर हजुर
यो समयमा मैले धेरै कुरा ल्याउने प्रयत्न पनि गरेँ। हुन त तपाईँको जीवनको कतिपय दुःखदायी कुरा आयो, तपाईँ भक्कानिनु भयो, त्यसप्रति म एकदमै क्षमा चाहन्छु।
हजुर हजुर
तर तपाईँको जीवनको गहिराइमा पुग्ने प्रयास भयो।
हजुर
मान्छे त्यसै सफल हुँदो रहेछ। हिजो भारी बोकेर आएको व्यक्ति पनि आज महलमा पुग्न सक्ने आँट त्यही महिलाको हुँदो रहेछ भन्ने कुरा नि भयो।
हजुर। हजुर। हजुर।
तपाईँबाट धेरैले सिक्नु पनि पर्छ।
हजुर।
अब मेरो नियमित पोडकास्टको चाहिँ यो जीवन भोगाईसँग केन्द्रित रहेर केही प्रश्नहरू गर्छु।
हजुर। हजुर।
तपाईँको त भोगाई नै भोगाई छ, त्यही भएर त्यसका जवाफहरू सामान्य तपाईँलाई जस्तो लाग्छ त्यस्तै दिनुहोला।
हजुर। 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 एकदम।
आजसम्म भोगाईको जीवनमा के रहेछ त तपाईँको चाहिँ जीवन के रहेछ त तपाईँको भोगाई अनुसारको चाहिँ के देख्नुभयो जीवन
जिन्दगी सङ्घर्षमय रहेछ। हामीले लेखेको मात्रै पाउने रहेछौँ, देखेको पाउँदैन रहेछौँ। हामीले आत्तिनु नहुने रहेछ, धेरै खोज्नु नहुने रहेछ। जस्तो जिन्दगी अगाडि आउँछ त्यसैलाई अपनाएर हामी रमाउने, कमाउने, रुने, कराउने सबै त्यसैमा गर्न सक्नुपर्ने क्षमता राख्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई।
भनेको जीवन चाहिँ सँगसँगै लान सक्नु पर्यो।
जे आइलाग्छ त्यसलाई नै हामीले समाधान गर्नु। कहिले आँसु, रोदन, हाँसो, खुसी सबै हुन्छ नि त, सबैलाई एक्सेप्ट गर्न सक्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
खुसी
जरुरी छ।
कसरी बाँड्न सकिन्छ खुसी?
खुसी बाँड्न सकिन्छ बाबु, दुःख बाँड्न सकिँदैन है। खुसी मजाले बाँड्न सकिन्छ। खुसीमा कोही खोज्नै पर्दैन क्या, अलरेडी सबैजना अगाडि आउनुहुन्छ। दुःख पर्दा मात्रै हो एक्लै हुने त। दुःखमा हामी एक्लै नै हुन्छौँ, कोही पनि जति नजिकका नाता भए पनि काम लाग्दैनन्। रुँदाखेरि हामी एक्लै नै रुने हो। म त झन् यस्तो खालको महिला हो, रुनै पर्यो भने पनि म अर्काको अगाडि रुनै चाहन्न कि मेरो आँसु कसैले पनि नदेखोस्, म एक्लै रुम जस्तो लाग्छ। हाँसोमा बरु मैले मान्छे बटुल्छु, रुँदा कहिले पनि कसैको अगाडि रुन म छिटो हतपत रुन पनि सक्दिनँ। मायाको मामलामा मात्रै हो हार खाने म।
ओके, दुःख
दुःख त आफूले माने हुने हो, दुःख त हुन्छ नै। दुःख हामीबाट कहिले पनि टाढा हुँदैन, हामीले पन्छाउँदै जाने हो।
दुःख हामीले पन्छाउँदै जाने हो होइन?
एकदम।
सङ्घर्ष,
सङ्घर्ष जिन्दगीभर बाँचुन्जेलसम्म हामी हुन्छौँ। जबसम्म जन्मेर हामीले निक्ल्यौँ तबदेखि हाम्रो सङ्घर्ष सुरु भएको, हामी चिटामा नलडुन्जेलसम्म हामीले गरि नै रहनुपर्ने कुरा हो।
सङ्घर्ष त्यही हो।
एकदम।
सफलता,
सफलता यही हो है। कस्तो भन्नुहुन्छ सफलता? पैसा मात्रै कमाएर सफलता हुने होइन, नाम पनि जरुरत छ। नाम कमायो भने दाम आफै आफू हुन्छ।
आफन्त
आफन्त पनि जरुरी छ, तर तेरो लागि पनि म छु है भन्ने खालको आफन्त हो भने, नत्र भने खुट्टा तान्नुपर्ने आवश्यकता जरुरी छैन, आफन्त छैन। पहिला पहिला हामीलाई मर्दाखेरि मान्छे चाहिन्छ भनेर हामी मान्छे जोड्थ्यौँ, अहिले मान्छे जोडिराख्नुपर्ने आवश्यकता छैन। पैसा भयो भने एम्बुलेन्स काफी छ, पशुपतिमा गएर मान्छे जलाउने मान्छे पनि पाइन्छ कि। बाँचुन्जेल खुसी नमिलेको आफन्त मरेपछिलाई भनेर कसले जोडेर राख्छ? मरेपछि के हुन्छ हुन्छ कसले देखेको छ? मेरो भोगाइ है, अरूको अरूकै भोगाइ हुनसक्छ, आफ्नो आफ्नो भोगाइ बोल्ने हो, मैले मेरो भोगाइ बोल्दैछु।
भनेको आफन्त चाहिँ पर्दा हुनु पर्यो सँगै।
सबै कुरा पैसा हुँदैन, उभिदिन पनि धेरै ठुलो कुरा हो। कसैले जरुरतमा नआत्तिन त भनेर ढपढप्याएर उभिदिने मान्छे साइड मात्रै भयो भने पनि त्यो धेरै ठुलो उपलब्धि हो।
जीवनसाथी
जरुरी छ, एकदम जरुरी छ।
कस्तो जीवनसाथी होस्?
मेरो जस्तो।
पाठ सिकाउने कि धोका दिने?
होइन, म त अहिले पाएको जीवनसाथी खोज्छु क्या, म पाउन चाहन्छु कि उसलाई।
अहिलेको जीवनसाथी त ठिक छ। ओके,
म फेरि अर्को जिन्दगी जुन मैले पाएको छु, म यसरी रमाएर मर्न चाहन्छु कि मेरो जस्तो होस्,
अहिलेको जस्तो जिन्दगी जस्तो हो,
अहिलेको नयाँ जस्तो।
पहिलेको जस्तो नहोस्।
नाइ, नेभर, कसैको पनि नपरोस्। त्यस्तो मान्छेसँग जिउनु पर्ने निशा अधिकारी फेरि नजन्मियोस्,
ओके, छोरी
मेरो बच्चा जस्तो होस्। प्राउडली भन्छु म, मेरो छोरीको म छोरी भएर जन्मिन चाहन्छु। अर्को जन्म मैले कास मलाई कुनै पुण्य गरेछु र मैले पाएँ भने म मेरो छोरीको बच्चा भएर जन्मिन चाहन्छु। मेरो त्यति माग पुरा गरिदिनु भगवान्ले, मलाई अरू के पनि चाहिँदैन।
सपना कस्तो देख्नु?
सपना राम्रो देख्नुहोस्, राम्रो भन्दा पनि कस्तो भने अरूलाई नझारौँ, अरूको दुःखमा नरुम, अरूलाई आफू अगाडि लाग्दैछु भने हात समातेर पछाडि अर्कोलाई नै तान्न पाऊँ भन्ने सपना देखौँ।
कम्तीमा त्यस्तो सपना देखाउनु पर्यो, नत्र सपनाले आफैले नफेलोस् होइन।
एकदम नपिरोलोस्।
आमा
आमा म जस्तो होस्। बच्चाको कस्तो भने सुखमा मात्रै हाई हाई होइन, हरेक कुरामा। आमाहरू त सबै सक्षमै हुनुहुन्छ बिचरा, आफ्नो छोराछोरीको लागि नमर्ने आमा बाउ को हुनुहुन्छ होला र, होइन? तर म जस्तो हुनुहोस्। आफ्नो बच्चा कसलाई प्यारो हुँदैन? आफ्नो बाबुआमाले कति योगदान गर्नुभएको छैन। मेरो आमा बाउले पनि त मलाई योगदान गर्नुभयो, अरू आमा बाउले नै गर्नुहुन्छ, तर आमा म जस्तो होस्।
कम्तीमा आफ्ना सन्तानका लागि सोच्ने होस्। बाबा
बाबाको त मलाई ज्ञानै छैन हौ,
न आफ्नो बाबा आफ्नो ज्ञान पाउनुभयो, न छोरीको बाबाले।
मैले खासै पाइनँ बाबा।
भनेको पुरुष भन्ने चाहिँ तपाईँको लागि एलर्जी हुने रहेछ होइन?
बाबाको मलाई ज्ञान भएन। पहिला एकदमै हुन्थ्यो, छोरा मान्छे माया गर्ने हुन्छन्, साथ दिने हुन्छन् जस्तो लाग्दैन थियो। अहिले पाएको छु, एकदमै प्यारो छ।
त्यही ठुलो कुरा। ओके, अल the best. हजुरको नयाँ जीवन एकदमै सक्सेसफुल होस् होइन। मान्छे फेरि होइन तपाईँले भन्नुभयो नि त निशा फेरि निशा नजन्मियोस्, निशा त जन्मियोस् तर निशा नजन्मियोस् होइन।
मेरो जस्तो भाग्य लिएर नजन्मियोस्। त्यसमा अहिले मैले पाएको साथीमा चाहिँ भगवान्लाई नै thank you भन्न चाहन्छु। सायद मैले भगवान्सँग मागेर नै पाएको होला। धेरै रुन्थेँ म टुरो भएँ।
उमेरले कति ग्याप हुनुहुन्छ तपाईँहरू?
छैनौँ हामी सँगसँगैको।
ए, यो उमेरसँग नै उहाँले विवाह गर्नुभएको रहेछ।
गरेर भएको छैन।
तपाईँलाई चाहिँ के सामाजिक सञ्जालबाटै चिन्नुभयो उहाँले?
यो माया मसला आउनुभन्दा पहिलादेखि नै उहाँले चाहिँ मलाई फलो गर्नुहुन्थ्यो।
ए ओ, भनेको धन सम्पत्तिसँग उहाँको कनेक्ट छैन भन्ने बुझ्नुभयो।
अनि मैले हेरिनँ, 4-5 वर्षसम्म त म उहाँसँग बोल्दै बोलिनँ नै, इन्ट्रेस्टै भएन। त्यतातिर मेरो दिमाग थिएन नि त। त्यो बेलामा त मलाई पैसाको जरुरत थियो, मेरो बच्चाको भविष्यको जरुरत थियो, त्यतातिर मात्रै लागेँ।
उहाँ नि बिजनेसम्यानै हुनुहुन्छ,
उहाँ पनि बिजनेसम्यानै हो, एकदम राम्रो छ,
राम्रै छ उहाँको। त्यही भएर तपाईँले अघि भन्नुभयो मैले उहाँलाई होइन उहाँले मलाई पाल्ने होस् होइन।
चाहिन्छ। ठिकै छ, म पनि गर्छु, उसको लागि म छु।
भनेको अर्को सन्तान चाहिँ जिन्दगीमा होस् भन्ने चाहनुहुन्छ नै, त्यो चाहिँ चाहनु
नेभर, म पाउँदिनँ अब, किन म छोरी सँगसँगै बच्चा पाएर बस्छु। यो मेरो उमेर हो बच्चापन। मलाई त साथको जरुरत हो, बच्चाको जरुरत होइन।
छैन है। ओके, यो जीवन पैसा पैसा भन्ने हुन्छ नि, यो चाहिँ के रहेछ त?
हजुर, पैसा र पैसा भनेको पानी हो, जुन बेला नि बग्न सक्छ। त्यसलाई सम्हालेर हामीले बाल्टीमा हालेर राख्यौँ भने कुनै दिन काम आउँछ, छोड्यौँ भने बगेर जान्छ। त्यति मात्रै हो।
कस्तो राम्रो पोइन्टको कुरा गर्नुभयो होइन। तपाईँ धेरै बुझ्ने हुनुहुन्छ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ।
Thank you so much.
Okay, अब जाँदा जाँदै तपाईँको पनि कुनै दिन तपाईँको अब यहाँ प्रोडक्ट थपिहाल्छ यहाँ गिफ्ट होइन, आज चाहिँ अरूको गिफ्ट लिएर जानु।
हजुर हजुर हजुर, ए ओके ओके, हजुर हजुर हजुर, माया मसला आउँदैछ।
अब आउने मेरो गेस्टहरूलाई चाहिँ माया मसला थपिँदैछ भनेर पनि जानकारी गराउँ होइन। ल, अब हरेक गेस्ट जो आउनुहुन्छ यहाँ फर्स्टमा सुषमा दिदी, तपाईँ जस्तै महिला, अलिकति कथा जीवन अलि नमिल्ला, मतलब थोरै तलमाथि होला, उहाँको पनि एउटा घर, एउटा तकदिर, एउटा जीवन टुटिसकेको होइन, र अर्को एउटा सफलतामा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, यो चाहिँ सुषमा मोहराजीको। ओहो, ये एकदम एकदम राम्रो महिला। सायद हाम्रो उस्तै उस्तै नै होला तकदिर। सङ्घर्ष गर्ने महिला हो उहाँ पनि। हजुर हजुर, ए हजुर
अब भेट होस् छिट्टै, यो एक हप्ताभित्रमा भेट्नुपर्छ तपाईँले, किनभने यो डेट छ। एक हप्ताभित्रमा चाहिँ यो 5000 बराबरको भाउचर गिफ्ट छ।
हजुर हजुर,
यहाँ चाहिँ तपाईँले पैसा 5000 चाहिँ पाउनुहुन्न, तर तपाईँले मेकअप 5000 बराबरको गर्न पाउनु हुन्छ।
मै जानु पऱ्यो कि अरूलाई पनि दिन मिल्छ?
छोरी पठाइनुहुन्छ, तर तपाईँ जानुहोस्, म चाहिँ तपाईँहरूको दुःख साटियोस् भन्ने हो।
ल, thank you so much. ल सुषमाजी, हजुरको यहाँ गिफ्ट मैले पाएँ, त्यसको लागि धन्यवाद।
ओके, अब एउटा म यो नै पहिला दिन्छु।
हजुर
यो केसबुक भन्ने तेल अहिले बजारमा छ, एकदमै राम्रो छ।
हजुर हजुर हजुर
यसले चाहिँ कपाल एकदमै राम्रो बनाउँदो रहेछ, अझ स्मुथ हुन्छ, कपाल झर्दैन होइन, र कपाल उम्रिँदो पनि रहेछ।
हजुर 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 हजुर,
मेरो चाहिँ झरेको हुनाले मैले यसलाई प्रयोग गरेको थिएँ, अहिले मेरो चाहिँ एकदमै कपाल झर्न रोकिएको छ।
ए हजुर,
यो तपाईँलाई केसबुक नेपालको एकदमै राम्रो प्रोडक्ट। अब तपाईँ पनि नेपाली प्रोडक्टै बेचिरहेको हिसाबले नेपालको 37वटा जडीबुटीबाट बनेको केसबुक तेल तपाईँको लागि gift.
ल thank you so much. मैले चाहिँ युज गरेको छैन, अब युज गर्नेछु। कस्तो छ फिडब्याक?
झर्छ कपाल
खासै मेरो कपाल झर्दैन, मेरो कपाल एकदम हेल्दी छ।
तर राम्रो छ एकदम। हेर्नु न, मेरो कपाल एकदमै।
मेरो स्किन र कपाल चाहिँ एकदमै नेचुरलै राम्रो हो कि। मेरो व्हाइट पनि हुँदैन, फेरि एकदम ब्ल्याक कपाल छ। त्यसै पनि म ट्राई गर्छु, राम्रो रहेछ भने रेस्पोन्स राम्रै आउँछ, धन्यवाद त्यसको लागि।
ओके, तपाईँको टिकटकमै अपडेट गराइदिनु होला, राम्रो छन्।
गराइदिन्छु हजुर,
यो चाहिँ अब ढाड त दुख्छ होला होइन?
केही पनि दुख्दैन, म त एकदम स्ट्रङ हो।
ओके, ल नदुखे पनि यो आमालाई त काम लाग्छ होइन?
हुन्छ हजुर
यो चाहिँ अहिले नेपालको अर्को यो पनि जडीबुटी नै हो, 13 जडीबुटीबाट बनेको आरोग्य मालिस तेल हजुरको लागि
हजुर हजुर, ल thank you so much. ल यो पनि ट्राई गर्नेछु, मामुलाई दिन्छु, मामुले युज गरेपछि कस्तो हुँदो रहेछ उहाँले थाहा हुन्छ।
थाहा भइहाल्छ। ओके, र लास्ट गिफ्ट चाहिँ हजुरलाई रहेको छ वान स्टोरको तर्फबाट एयरपोर्ट्स छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ मजाले यो चाहिँ हजुरलाई।
हजुर हजुर,
र अब आइफोन साइफोन किन्न चाहनुभयो भने अगाडि नै अर्डर गर्न मिल्छ। यो चाहिँ काठमाडौँको मोटो भन्छौँ न्यु रोड, न्यु रोडको पनि ताम्राकार हाउसको पहिलो तलामा छ।
ए अच्छा अच्छा, thank you so much.
तपाईँलाई यो गिफ्ट वान स्टोरले पठाउनु भएको है।
यो चाहिँ मलाई चाहिरहेको थियो, आज पनि मैले बोकेर ल्याउन बिर्सेछु है। Thank you, use गर्नेछु, thank you so much.
अब आज लगाएरै जाने होला। ओके, यो यो चाहिँ यो पनि नेपाली के भन्छ यसलाई,
A Nepali handmade, हजुर हजुर,
handmade ढाकी भन्छ। र माया मसला त तपाईँलाई के दिनु, अब यो चाहिँ मलाई दिनुहोस्।
यो चाहिँ हजुरलाई ल यहाँ गिफ्ट
ल अब जो आउनुहुन्छ माया मसलाकै झोलामा गिफ्ट जान्छ।
हजुर जान्छ।
र दिदी आइदिनु भयो, मेरो प्रोग्रामलाई स्पेसल बनाइदिनु भयो र दुःख सुख साट्नुभयो र आजको पोडकास्ट साँच्चै धेरैको लागि प्रेरणाको पोडकास्ट बन्नेछ। हजुरलाई एकदमै मनदेखि धेरै धेरै धन्यवाद।
मलाई पनि यतिको सोच्नुभयो हजुरले, योग्य सम्झिनुभयो हजुरले, मलाई बोलाउनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद भाइ, अरू सबैजनालाई धन्यवाद।
हस्।